त्यस्तो त्यो कलकत्तामा त्यस्तो कस्तो सोच्दाखेरि पनि जिरिङ्गै हुने होइन, त्यो हिंसा होइन, एउटा आत्मा नै लुछ्यो नि होइन, एउटा नारीकोबाट होइन। अनि अँध्यारोमा उसले चिच्यायो जुन, अँध्यारोमा उसले चिच्यायो नि जुन, त्यो मेरो दिदीको स्वर हो। बग्यो जुन रगत धरतीभरि, त्यो मेरो बहिनीको रिबिनको रङ हो। काँप्यो जुन स्वर सुस्केरामा त्यहाँ, त्यो मेरो अर्धाङ्गिनीको पनि डर हो। बन्द भयो जुन जहिले आकाशमा हेर्ने आँखा, त्यहाँ मेरो छोरी मरेको। अनि गोर्खाल्यान्डको मुद्दालाई पिपिएस बनायो सङ्गमजी उनीहरूले। पिपिएस भनेको के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान।
हजुर।
समाधान के को हुन्छ? समस्याको। स्टेटको लागि हाम्रो जातिको चिनारीको माग समस्या होला, हाम्रो लागि त समस्या होइन नि त।
होइन।
हाम्रो त माटोको कुरा हो, अस्तित्वको कुरा हो, रगतको कुरा हो।
हो हो हो
आर्टिस्ट भएपछि मेरो पनि दायित्व हो जस्तो लाग्यो क्या, 86को बेलाको कथा भन्ने अथवा 7को 17को।
हो
अनि चिठी चाहिँ त्यही एउटा ट्राई हो। तर अब बानी हुन्छ होइन, अटेन्सन पाउने, हाइलाइटमा हुने, लाइमलाइट पाउने बानी हुन्छ।
हो।
अनि बिस्तारै नर्मल्सीमा जाँदाखेरि चाहिँ धेरै धेरै धेरैजना जस्तो रियालिटी सोबाट आउने होइन आर्टिस्टहरूलाई चाहिँ क्राइसिस हुन्छ क्या सँग।
हजुर। कस्तो प्रकारको क्राइसिस फिल हुन्छ तपाईँले, कस्तो प्रकारले भोग्नुभयो त्यो भनिदिनुहोस् न।
मतलब कस्तो हुँदो रहेछ भन्दाखेरि आफूलाई थाहा हुन्छ क्या, अब नर्मल्सीमा जाने हो, आफूलाई थाहा हुन्छ क्या मैले त्यहाँ भनेको 8वटा कविताले मलाई एउटा जग्गा देख्छ होइन।
हजुर।
अब म मेरो आर्टमा काम गर्ने हो, मलाई बेटर आर्टिस्ट बनाउने आर्टले मात्र हो, अरू केले होइन।
उम्, उम्,
त्यो सबै कुरा थाहा हुन्छ क्या।
उम्,
तर सबकन्सियस माइन्डमा त्यो अटेन्सन पाइरहने बानी हुँदो रहेछ क्या।
उम्,
अनि साइन्टिफिकली भन्दाखेरि चाहिँ त्यो अटेन्सनहरू पाउँदाखेरि मैले भने नि मान्छे चाहिँ के अरे अटेन्सन सिकर हो भन्ने जहिले पनि बाई नेचर।
उम्, उम्, हजुर।
अनि त्यो सबकन्सियस माइन्डमा के हर्मोनहरू के के सिक्रेट हुँदो रहेछ क्या, जसले चाहिँ आनन्द दिन्छ।
उम्, उम्, हजुर।
अनि त्यो नपाएपछि मेन्टल हेल्थको इस्युजहरू हुन्छ क्या, धेरै धेरै हुन्छ रियालिटी सोजको के अरे कन्टेस्टेन्ट्सहरूमा।
उम्। सबैभन्दा पहिला त पल्लवज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो सिल्भर लाइनिङको यो be positive be inspired podcast सेसनमा। Thank you so much आइदिनु भएकोमा है।
Thank you, thank you सङ्गमजी।
आरामै हुनुहुन्छ?
एकदमै।
विशेष गरेर तपाईँलाई हामीले अब थ्रु पोइट्री पनि चिनिरहेको छौँ है, सँगसँगै तपाईँ एज एन डिरेक्सनको रूपमा पनि तपाईँलाई हामी चिनिरहेको छौँ। विगत केही समयदेखि नै कोसिस गरिरहेको थियौँ तपाईँलाई हाम्रो पोडकास्टमा निम्ताउनको लागि, तर अब है तपाईँको पनि बिजी सेड्युल चलिरहेकोले टाइम मिलेन है।
म अब उता गाउँमा बसाइ हुन्छ, ट्याक्क 6 घन्टा जस्तो लाग्ने होइन सिलगढी आउनु।
हजुर।
आज चाहिँ मिल्यो, मलाई पनि एकदमै इच्छा थियो सङ्गमजी, हजुरको पनि जर्नी, हामीले एकअर्काको जर्नी क्लोजली हेरिरहेको हो नि त, स्पेसली फिल्म मेकिङमा।
हजुर। हो। हजुर।
अनि हामी कलिग्सहरू भनौँ होइन, सँगै गाह्रो बेलादेखि अलि ठिकठाक बेलासम्म एउटै लाइनमा सँगै स्ट्रगल गरिरहेछौँ।
हजुर। हो हो।
अनि तपाईँसँग आएर बात गर्ने इच्छा थियो। अनि thank you so much. यस्तो बवाल सेटअप होइन, लाइट्सहरू दामी, अनि दुईजना भाइहरू हुनुहुन्छ क्यामेराको पछाडि, तपाईँहरूलाई पनि thank you so much.
हजुर। हो, एकदमै भाइहरू पनि एकदम एक्टिभ छ है।
हजुर।
पल्लवजी, तपाईँ कता भोलि काठमाडौँतिर जाने सोचिरहनु भएको फेरि?
बिचमा काम छ एक दुईवटा, अनि जान्छु होला एक दुई दिनमा।
हजुर। ओके। अलिकति समाजमा अझै हाइलाइट ल्याउनको लागि चाहिँ जुन चाहिँ नेपालको पोइट आइडल भएको थियो है, त्यसको लागि जुन चाहिँ तपाईँको एउटा सङ्घर्ष होइन, त्यो च्यालेन्ज थियो, तपाईँले एक्सेप्ट गरेर त्यहाँ काठमाडौँमा आफ्नो पर्फर्म गर्नुभयो है। सँगसँगै अहिले तपाईँ सेकेन्ड सिजनमा एसिस्टेन्ट डिरेक्टरको पनि रोल गर्नुभयो है, त्यसको लागि चाहिँ तपाईँलाई एकदम बधाई पनि दिन चाहन्छु हाम्रो प्रडक्सनको टिमबाट। योपालि जुन चाहिँ तपाईँ जानुहुँदैछ काठमाडौँ, यो पनि रिलेटेड विथ पोइट आइडल नै हो कि?
होइन, सेकेन्ड सिजन सक्यो, अनि अरू कामहरू छ, त्यो म्युजिकल फिल्मसहरू एक दुईवटा, अनि एउटा सोमा पनि काम गर्ने भइरहेछ, त्यो त्यति डिस्क्लोज भएको छैन।
हजुर। ए ओके ओके। हजुर।
अनि त्यस्तै छ, उता यता काम गरिरहनु पऱ्यो।
ओके। यताउता आउनु जानु भइरहेको छ।
हजुर।
जस काठमाडौँले धेरै हाम्रो दार्जिलिङ भेगको व्यक्तित्वहरूलाई धेरैजनालाई एउटा प्लेटफर्मको रूपमा अनि सँगसँगै दैनिकी जीवन बिताउनुमा पनि धेरै फाइनेन्सियली पनि भइरहेछ नि त, सपोर्ट भइरहेछ नि त है काठमाडौँको जर्नीले।
हो।
जस्तै तपाईँले अघि भन्नुहुँदै थियो कि दार्जिलिङबाट 6 घन्टा जस्तो लाग्छ सिलगढी आउनु भनेर, तपाईँको ठ्याक्कै दार्जिलिङ चाहिँ कता हो वासस्थान?
गुर्दुम भन्छ, तपाईँको बिजनबारी गएर कैँचाले भएर उता तेर्सो लोधोमाहरूको छेउछाउ पर्छ।
हजुर। लोधोमाको छेउछाउ।
लोधोमाको छेउमा गुर्दुम भन्ने गाउँ, इस्कुसले चिनिन्छ हाम्रो ठाउँ चाहिँ, झेपी लामा गाउँ गुर्दुम होइन।
हजुर। हजुर। हजुर।
ट्रक ट्रक इस्कुस सिलगढी, तपाईँ पनि इस्कुस खानु हुँदैछ भने कतै मेरो घर छेउको मचानहरूको हुनसक्छ क्या त्यो।
हजुर हजुर।
अनि त्यस्तो ठाउँ।
ओके, मैले तपाईँको पोडकास्ट हेरेको थिएँ है, ओ my God जिन्दगीमा। त्यहाँनिर तपाईँले भन्नुभएको थियो कि अब let's talk about cinema है पहिला, अनि जस्तै तपाईँको पोइट्रीमा पनि आउनेछु। त्यसमा भन्नुभएको थियो कि बाबाले धेरै दुःख गरेर इस्कुस बेचेर तपाईँलाई होइन अब एउटा फिल्म स्कुल पढाउनु भयो भनेर भन्नुभएको थियो है। त्यो विषयलाई नै म अझै यसमा कुरा गर्न चाहन्छु है। तपाईँको यो फिल्म मेकिङको जर्नी कस्तो चलिरहेको छ अहिले?
सङ्घर्ष हो, खतरै सङ्घर्ष हो। मैले फिल्म मेकिङको जर्नी अहिलेसम्म गर्न सकिरहेको, अगाडि धेरै छ जर्नी होइन।
हजुर।
भर्खर अलिकति के भन्नु, अलिकति सिल्भर लाइनिङ्सहरू देख्न थालेको आफ्नो करियरमा।
हजुर।
तपाईँ मेरो एउटै हो होइन, तपाईँको पनि त्यस्तै हो। अनि चलिरहेछ।
हजुर।
मलाई सहज भएको चाहिँ मैले यो जर्नीमा भोकै बस्न सिकेँ।
हजुर। हो, तपाईँले मेन्सन गर्नुभएको थियो त्यसमा भोकै बस्नु सिकेँ। कस्तो स्थिति थियो पल्लवज्यू, जुन चाहिँ तपाईँले भन्नुभयो नि भोकै बस्नु सिकेँ मैले, त्यो भएर अहिले यहाँनिर छु म खडा भएको होइन, यहाँसम्म पुगेँ भने कस्तो खालको खासमा के भएको थियो त्यो स्टेप?
हजुर। अब स्टार्टिङमा त म फिल्म स्कुल पढ्न गएँ, त्यहाँबाट इन्टर्नसिप भयो त्यहाँनिर।
हजुर। कहाँ गर्नुभयो फिल्म स्कुल तपाईँले?
मुम्बईमा बालाजी फिल्म्समा गरेको थिएँ।
कुन चाहिँ उमेरको हुनुहुन्थ्यो?
म कलेज सक्ने बित्तिकै गएको होला, झन्डै 2011तिर गएको।
हजुर।
भनेपछि यङै हो, अर्ली ट्वेन्टिजहरू होला।
हजुर।
त्यहाँ झोला बोकेर बम्बे लाग्दै थिएँ।
हजुर।
अनि त्यहाँबाट स्ट्रगल सुरु भएको। अब फिल्म मेकर्सहरूको होइन, क्रिएटिभ मान्छेहरूको स्ट्रगल एकदमै गाह्रो हो। पोडकास्ट हेरिरहनु भएको जति पनि अस्पाइरिङ फिल्म मेकर्स अथवा आर्टिस्टहरू हुनुहुन्छ,
हजुर।
गाह्रो हो क्या, गाह्रो हुन्छ एकदमै एकदमै।
हो।
त्यसको लागि आँट लिएर नै अगाडि आउनु होला। फाइनेन्सियल सिचुएसन्स अति गाह्रो हुन्छ होइन। अनि त्यति बेलादेखि गाह्रो थियो। अनि यो एभिएनमा त्यहाँबाट एज अ क्रिएटिभ हेड काम गरेँ। त्यो पछाडि मैले फ्रिल्यान्सिङ गर्न थालेँ। अनि फ्रिल्यान्सिङमा पनि अहिलेभन्दा 5-6 वर्ष अगाडि नै 5000मा एउटा म्युजिक भिडियो बनाइदिएला भन्ने सिचुएसन थियो, तपाईँलाई थाहा छ नि।
हजुर। हो, अझै पनि छ, अझै पनि छ।
अनि के भयो भन्दाखेरि एक दिन राम्रो टाइम आउँछ, एक दिन एक दिन एक दिन।
होइन, जस्तै तपाईँले क्लास गर्नु जानुभयो है, कस्तो भयो त्यहाँको जुन चाहिँ एउटा फिल्म मेकिङ सिक्नलाई त जाइन्छ नि त होइन, आफू गइन्छ यहाँनिर। अब हामी त कस्तो भन्दा दार्जिलिङ त एउटा सानो जग्गा हो नि त है, यहाँबाट त्यत्रो ठुलो विशाल सहरमा गएर आफ्नो सपना हुन्छ होइन, त्यो सङ्घर्ष कस्तो भयो तपाईँको एज एन फिल्म सिक्दाखेरिको, क्लासेस गर्दाखेरिको?
क्लासेस गर्दा चाहिँ फी तिरेर क्लासेस लिँदै थियो।
हजुर।
अनि मिलिन महाले भन्ने हाम्रो फ्याकल्टी, आर्ट फिल्महरूमा एकदमै रिनाउन्ड सिनेमाटोग्राफर।
हजुर। हजुर।
अनि उहाँले चाहिँ यति चाहिँ हो, अब मेरो डेप्थ, मेरो फाउन्डेसन अलिक स्ट्रङ छ क्या सिनेमाटोग्राफीमा।
हजुर।
अनि thanks to that film school हुन्छ नि, सिरियस एस्पेक्टले पढाउनुहुन्थ्यो।
ओके।
अब पहिला पहिला पुरानो सत्यजित रेहरूको फिल्महरू होइन, अनि आर्ट मुभिजहरू, दिउँसो भातसात खायो, अनि आफ्टरनुनको सेसन चाहिँ के अरे साउन्ड म्युट गरेर अनि फोटोग्राफी लाइटिङ मात्र हेर्नुपर्ने होइन, निन्द्रा लागेर, तर अब गाह्रो हुन्थ्यो। अनि जस्तै फिल्म स्कुल सकिसकेपछि अथवा फिल्म स्कुल पढ्दै गर्नु भएको हुनुहुन्छ भने चाहिँ ए खतरा एउटा फुर्केपन आउँछ क्या सङ्गमजी, अब चाहिँ म इन्डस्ट्री गएर भोलिबाट नै फाडिदिन्छु भन्ने, फिल्म बनाउँछु, खतरै फिल्म मेकर हुन्छ।
हो, फिल्म बनाउँछु म, खत्रै फिल्म मेकर हुन्छु।
अनि टक्कै गयो, सेटमा गयो, इन्टर्नसिप हामीले त्यो पवित्र रिस्ता भन्ने हिट सिरियल थियो त्यति बेला, त्यहाँ पाएको थिएँ मैले।
हजुर। हजुर।
अनि फर्स्ट डेमै मेरो जम्मै झऱ्यो क्या। फिल्म स्कुल र प्र्याक्टिकल सेटमा धेरै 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 डिफ्रेन्स हुन्छ कि, आकाश पातालको डिफ्रेन्स हुन्छ।
ओके।
फिल्म स्कुलबाट आफूसँग रहने भनेको त्यो बेसिक्सहरू, फाउन्डेसन्सहरू हो होइन।
हजुर।
अनि रियल फिल्म मेकर बनाउने भनेको रियल सेटको एक्सपिरियन्सले हो। के अरे क्राइसिस म्यानेजमेन्टहरू सबसे इम्पोर्टेन्ट। फर्स्ट जाने बित्तिकै डिओपीले बोलाएर लाइटको नाम सोधेँ क्या, कति किलो कुन चाहिँ लाइट भन्ने, त्यहाँनिर ब्याङबुङ भइदिएँ म क्या त्यहाँ।
हजुर हजुर। एन्सरै आएन है।
कति त के लाइट हो अब होइन त्यो।
हजुर।
त्यति बेला अहिले जस्तै एलइडिज पनि थिएन, त्यो मल्टी 10 मल्टी 20हरू, एचएमआईहरू होइन, बेबीहरू, अनि त्यो सफ्टिजहरू युज हुन्थ्यो होइन, कलर टेम्परेचर के के हो नि अब त्यहाँ।
हजुर हजुर।
अनि त्यो दिनै आहा अब अगाडि रहेछ, मैले त्यो कालो कप्पर डढाएपछि केल्भिनमा नापेर त्यसको कलर कति हुन्छ, त्यसको कलर टेम्परेचर, लाइटको कलर टेम्परेचर त्यति हो भनेको थ्योरीले चाहिँ म यहाँ काम गर्न सक्दिनँ रहेछु भन्ने फिल भयो क्या त्यो फर्स्टैदेखि।
हजुर।
6 महिना चाहिँ कालो कागज काटियो लाइट कटिङ गर्नलाई होइन।
हजुर।
अनि त्यो के भन्छ, अनि हेपाइ हुन्छ होइन, खतरा हेपाइ।
कम्युनल हेपाइ पनि सहनुभयो?
कम्युनल भन्दा पनि जोही पनि इन्टर्नलाई हेप्ने हुन्छ कि।
ओके।
त्यो ट्रेन्डै हो।
हजुर।
इन्डस्ट्री हो, वाइल्ड इन्डस्ट्री हो त्यो होइन, जङ्गल जस्तो हो। अनि हेपाइ खाँदै कालो कागज काटेछ काटेको छ 6 महिना जस्तो। अनि लास्ट लास्टमा त्यो बडे अच्छे लगतेमा मैले सेकेन्ड क्यामेरा यसो ह्यान्डल गर्नेसम्म पुगेको थिएँ। वाक्कै लाग्यो सिरियल्सहरू होइन। त्यो पछाडि अगाडिकै डकुमेन्ट्रिजहरू के के एक्सप्लोर गरेँ।
हजुर।
फाइनेन्सियली लास्टै क्राइसिस हो त्यो बेला।
त्यति बेला पेमेन्ट दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
पेमेन्ट चाहिँ थियो होइन, असिस्टेन्टलाई इन्टर्नलाई पेमेन्ट थियो, तर त्यो 50% 30% पनि नआउने क्या, आधी बिचमा घोप्ला आउने।
हजुर।
अनि कुरा गऱ्यो भने तँलाई सिक्नु छ कि छैन।
ओके, त्यो एउटा खालको इमोसनल उयो भनौँ न होइन, किनकि आफूलाई कस्तो भन्दाखेरि उनीहरूले त्यो विकनेस पक्रेको जस्तो भयो नि त है, त्यसलाई उनीहरूले वेपन बनायो।
त्यही हो।
त्यहाँदेखि उता छोडेर आउनुभयो तपाईँ?
होइन, उहाँ काम गरेँ मैले धेरै, दिल्लीमा।
कति वर्ष जस्तो गर्नुभयो?
म ट्राभल गरिरहेँ दिल्ली होइन, मुम्बई। त्यहाँबाट मैले के अरे यो रियल इस्टेटको housing.com भन्ने एउटा अहिले पनि हेर्नुभयो भने एप छ।
हजुर।
प्रप टाइगरले पछि लियो होला।
हजुर।
त्यहाँ चाहिँ एज अ सिनेमाटोग्राफर काम गरेँ, रियल इस्टेट एड बनाउनु पर्ने, इन्डियाको टप 1 प्रपर्टिजहरू।
हजुर।
अनि के अरे टेक्नोलोजी चाहिँ मतलब त्यो कम्पनीले टेक्नोलोजी होइन, नयाँ आएको टेक्नोलोजीहरूलाई चाहिँ यति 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 डरलाग्दो, मतलब टेक सेभिनेसको पनि पराकाष्ठा क्या। फर्स्ट स्टार्ट भएको थियो होला त्यति बेला ड्रोनहरू, थाहा छ त्यो गोप्रो क्यामेरा हाल्ने, डिस्टर्सन आउने, अनि त्यो पङ्खाहरू
हजुर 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 देखिरहेको पङ्खा पनि देखिन्थ्यो सर्टमा
त्यो बेलादेखि। अनि के अरे अहिले त्यो फोनले हुन्छ नि 360 डिग्री भिडियो, अनि त्यति बेला मेटाबोन्स, ए मेटाबोन्स त कनेक्टर भयो के भन्ने एउटा डिभाइस आउँथ्यो, अनि त्यो ढ्याकेर राखेर रुमको 6वटा 7वटा 8वटा जग्गामा अन गरेर आफू लुक्नुपर्ने क्या, त्यो फिनफिन घुम्ने।
ओके।
पछि कम्प्युटरमा लगेपछि प्रोसेस भएर
360 निकाल्नु पर्ने हजुर।
होइन। अनि सोनी के अरे अल्फा 7S 1 फर्स्ट लन्च भएको टाइम हो त्यो।
हजुर
त्यो एकदमै त्यसले बजारमा तेलका नि मजाको क्या, त्यही क्यामेरा होला सायद
नाइटको लागि हजुर हजुर।
लो लाइटमा। त्यो कम्प्याक्ट क्यामेराहरूमा राजा जस्तो भएर आएको। अनि त्यो आएको थियो। रनिनको गिम्बल फर्स्ट, अत्रो गिम्बल हुन्छ नि पसिनै पसिना, चारपाटे।
त्यो यस्तो चारपाटे भएको, हजुर हजुर हजुर।
तिनीहरू आउने होइन। अनि
भनेपछि तपाईँले कहीँ न कहीँ टेक्नोलोजी सँगसँगै नलेज पनि गेन त गरिरहनु भएको थियो त्यहाँनिर।
त्यहाँ मेरो मलाई फाइदा चाहिँ के भयो सङ्गमजी भन्दाखेरि इन्डियामै आएको अथवा संसारमै आएको निक्लिँदै गरेको होइन, जस्तै अहिले पोर्टेबल भयो नि त फिल्म, अहिले अफोर्डेबल पनि भयो।
हजुर हजुर। हजुर।
र त्यो अफोर्डेबिलिटी पोर्टेबिलिटीको जुन चाहिँ डिजिटल रेभोल्युसनको बेला थियो, त्यति बेला फर्स्ट आएको सामानहरू छुनु पाएँ क्या मैले त्यति।
हजुर। ओके।
त्यो भयो। अनि रोबोट भएको घरहरू हुने, कति कति करोडको घरहरू, जुत्तामा पनि यस्तो के लाउँछ नि त्यो लाएर जानुपर्ने, मैला लाग्छ भनेर होइन।
हजुर। त्यो मैला लाग्छ
अनि जोड खिचाइ हुन्थ्यो। त्यहाँनिर साइराम सागिराजु भन्ने मान्छे तपाईँहरूले सर्च गर्नुभयो भने
हजुर।
त्यो मान्छे वान अफ the pioneers हो भर्चुअल रियालिटीको इन्डियामा।
ओके।
अनि त्यो चाहिँ मेरो सिनियर थियो त्यहाँनिर।
हजुर।
होइन, अनि म्यानेजर राम्रो, बाई the side त्योसँग पनि मैले ग्रामी अवार्ड विनर दुईपल्ट जित्यो, 15मा जित्यो, 21मा जित्यो, रिकी केज भन्ने। अनि उसको दुईवटा एल्बममा as a cinematographer, as a editor होइन, कोही बेला एज एन असिस्टेन्ट डिरेक्टर काम गर्नु पाएँ क्या त्यति बेला। अनि त्यो एक्सपोजर पनि राम्रो भयो त्यहाँनिर। अनि
त्यो टाइममा कस्तो लाग्थ्यो तपाईँलाई, जस्तै उनीहरूको त्यो एउटा भनौँ न अब उनीहरूको घरमा अब रोबोटहरू होइन, त्यो खुट्टामा त्यस्तो लगाएर जानुपर्ने होइन, त्यो देख्दाखेरि अचम्म लाग्थेन पल्लवजी? जस्तै अब हामी त यहाँको अर्कै सोसाइटी छ होइन, तपाईँ पनि दुःख गरेर अब होइन एउटा भनौँ न अब हरेक कुरालाई त्याग गरेर एउटा पढ्नुको लागि होइन, शिक्षाको लागि, फिल्म मेकिङको लागि पैसा छुट्याएर तपाईँले सिक्नुभयो। अनि त्यहाँदेखि तपाईँहरूलाई अब जसरी अब हायर गरेर बोलाउनु भयो उहाँहरूले त होइन आफ्नो त्यो कुरा खिच्नको लागि, तर त्यो प्रकारको एउटा आफ्नो नजरले त्यो कुराहरू देख्दाखेरि जिन्दगी कस्तो रहेछ भन्ने कहिलेकाहीँ लागेन?
अचम्म लाग्ने नि अब त्यो कहाँ अर्कै। तर मलाई घरहरूप्रति चाहिँ कस्तो माया, मतलब एक प्रकारको अब्सेसन जागेको क्या। अहिले घर बनाएको छु सङ्गमजी, त्यति बेलाको अब्सेसन होइन, ब्युटिफुल बनाएको छु घर, तर मैले त्यति बेलाको अब्सेसन।
हजुर। हजुर हजुर। ओके। हजुर हजुर हजुर।
6वटा साइडमा कोही बेला आउनु न, पिलर लाएर गार्डन सार्डन निकालेर होइन, अनि अन्डर कन्स्ट्रक्सन छ, अलि मोटामोटी कम्प्लिट भयो भनौँ न।
हजुर। अवश्य अवश्य आउँछौँ हामी।
त्यति बेलाको त्यो।
हजुर। जस्तै मैले तपाईँलाई यो किन फर्स्टमै तपाईँलाई मैले यो सिनेमाटोग्राफी फिल्म मेकिङको बारेमा सोधेको भने चाहिँ नि, जस्तै तपाईँ अहिले अब नेपाल उयसमा पोइट आइडलमा जानुभयो है, त्यहाँदेखि तपाईँलाई पोइट्रीमा धेरै तपाईँले नाम कमाउनु भयो क्या। तर तपाईँको सुरुवात अब एउटा हुन्छ नि करियरलाई इन्भेस्टमेन्ट, तपाईँले समय सँगसँगै पैसा लगानी लगाएर फिल्म मेकिङमा जानुभएको, गर्नुभएको है, त्यो हुँदाखेरि दुइटा अलग अलग बाटो भयो क्या, होइन? अनि यो कुरालाई तपाईँले कस्तो पाराले लिनु हुँदो रहेछ भनेर चाहिँ बुझ्नुको लागि, जस्तै अब हाम्रो चाहना हुन्छ नि त, यो बनाउँछु यो गर्छु भन्ने चाहना हुन्छ, तर लाइफले हामीलाई टर्निङ पोइन्ट दिँदै जान्छ क्या। अनि यो पोइट्रीसँगको सुरुवात चाहिँ तपाईँको कस्तो कस्तो प्रकारले भयो?
पोइट्री चाहिँ सानैदेखि मनपर्ने, खत्रै मनपर्ने होइन।
ओके, हजुर।
अनि पोइट्री चाहिँ सङ्गम चाहिँ यस्तो खालके आर्ट हो अथवा यस्तो खालके विधा हो।
हजुर।
त्यसमा तपाईँले भन्नु सकेको कुरो सायद अरू थोरै आर्ट फर्ममा भन्न सकिन्छ क्या। 3 घन्टाको 3टा पिक्चरले पनि एउटा कवितामा मैले भन्नु जतिको सायद म भन्न सक्दिनँ क्या।
त्यो पोएटमा, पोएमको थ्रुबाट तपाईँले व्यक्त गर्नु सकिन्छ।
पोइट्रीमा चाहिँ त्यो ब्युटी छ एउटा, त्यसमा लेयर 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 अन्डर लेयरिङहरू होइन, त्यो खेल्न सकिन्छ।
यो पोएमको लागि चाहिँ तपाईँले क्लासेसहरू गर्नु भएन?
पोएमको त क्लासेस हुन्न क्या, म पोएमको क्लास गराउने मान्छे साह्रो रिस उठ्छ। त्यो पोएमको ब्युटी नै होइन, भनिरहेको हुन्छ नि कविता यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ कुनै के हुनुपर्छ, हुनुहुन्न क्या। कविता is a के भन्नु एउटा स्पोन्टेनियस एक्सपिरियन्स हो क्या।
हजुर।
होइन, एउटा मेडिटेसन जस्तो हो त्यो, त्यसमा रुल्स एन्ड रेगुलेसन्स हुनुहुन्न क्या। अनि दुइटा विधा अब मलाई सहज भएको चाहिँ अब यता फिल्म मेकिङ गरिरहेको अनि उता मैले जस्तै बाटोकै कन्ट्र्याक्टपट्टि परिरहेको भए गरिरहेको भए कन्ट्राडिक्टिङ हुन्थ्यो होइन।
मिल्थेन।
म मेरो मेरो आर्टलाई मजाले कम्प्लिमेन्ट गरिरहेको हुन्छ।
हजुर।
पोइट्रीले फिल्म मेकिङलाई होइन, फिल्म मेकिङले पोइट्रीलाई, त्यसले पनि सजिलो
त्यो भएर तपाईँलाई गाह्रो चाहिँ भएको छैन दुइटै फिल्डलाई सँगै लानको लागि?
भइरहेछ। अब पोइट्रीमा पनि आजकल अलिअलि पैसा कमाइन्छ सो सो गरेर ठिकै छ।
है, हो, ठिकै, एकदमै राम्रो। जुन चाहिँ तपाईँको पोइट आइडलको जर्नी बारेमा जाउँ है, कस्तो प्रकारले तपाईँको यो अपर्च्युनिटी पाउनुभयो तपाईँले?
हजुर। मैले त तपाईँलाई अघि भने जस्तो क्या, त्यो कविता चाहिँ जहिले पनि सोसाइटीमा, कविता भुइँ मान्छेको हो क्या, सङ्गमजी, कविता साधारण मान्छेको कुरा हो क्या।
हजुर। हजुर।
जहिले पनि तपाईँ म जस्तो मान्छेको होइन, म जसको टोटोमा चढेर अघि आएँ उसको होइन, बिहान जुन चाहिँ मामाको गाडीमा बसेर यहाँ आएँ उसको हो क्या।
आउनुभयो।
अनि सोसाइटीमा जहिले पनि भुइँ मान्छेको कविता, साधारण मान्छेको आर्ट ऊबाट खोसिएर एकदम एलाइटहरूले एकदम कम्प्लेक्स बनाएर होइन, एकदम नबुझ्ने जस्तो बनाएर अलग्गै राखिएको क्या।
एब्स्ट्र्याक्ट जस्तो बनाएर है,
एउटा ईश्वरलाई मन्दिरमा दैलो ढोकाहरू होइन, झ्यालहरू थुनेर राखेको जस्तो पाराले राखिएको जस्तो लाग्थ्यो क्या मलाई कविता सोसाइटीमा जहिले पनि।
हजुर।
अनि रियालिटी सो, कविताको रियालिटी सो अचम्म हो नि त त्यति बेला त, अहिले सोच्दा पनि अचम्म हो।
हो।
अनि त्यो आउँदाखेरि चाहिँ रियालिटी सो भनेको चाहिँ त्यहाँ एक नम्बर भोटिङ हुन्छ। भोटिङ हुनु भनेको कविता बजारमा जानु, बजारमा जानु भनेको मात्र कुनै पनि आर्ट फर्म, कुनै पनि विधा मान्छेको हुनु हो क्या।
हो।
म तपाईँ र म अहिले हङकङ मार्केट गयौँ अरे एउटा जुत्ता किन्न, मेरो फ्रिडम छ क्या, मैले छाने यो जुत्ता मन पऱ्यो ठिक छ, यो जुत्ता मन परेन ठिक छ होइन। अनि कविता बजारमा जाँदैछ भने अब मान्छेको हुन्छ जस्तो लागेको। अनि which is very good, बजारको हुनुपर्छ कि।
Which is good कि bad? Okay.
अनि त्यो भयो, त्यो इन्ट्रेस्टिङ लाग्यो। पुष्पन दाले सेयर गरेको थियो टक्कै उसको वालमा।
ओके।
अन्त दा यो के हुँदो रहेछ भन्दा जाऊ भाइ जाऊ, दाले पुरा इन्सिस्ट गऱ्यो। मनोज दा मसँगै हुन्थ्यो त्यति बेला, मनोज बोगटी दा।
मनोज बोगटी दा, ओके।
अनि दाले पनि जाऊ कि जाऊ भनेर अडिसन चाहिँ रातो कलरको कोट छ दाको, अहिले पनि कोही कोही बेला लगाइरहेको हुन्छ दाले, त्यो के अरे गाली गरिरहेको बेलामा होइन,
सामाजिक विषयमा बोल्दाखेरि होइन।
सामाजिक विषयमा होइन,
हजुर।
प्रजातान्त्रिक मोर्चालाई गाली गरिरहेको बेला कोही बेला रातो कोट लगाएको उसले देख्यो भने तपाईँले होइन, मैले त्यो कोट लाएर के अरे अडिसन दिएको,
हजुर। ओके, कहाँ जानुभयो अडिसनको लागि चाहिँ?
मतलब डिजिटल अडिसन थियो।
ए ओके, डिजिटलको लागि।
म बिर्सेँ हौ सेलेक्ट भइस् भन्छ। त्यहाँबाट सेकेन्ड डिजिटल पनि दिएँ। अनि त्यत्तिकै म दिलेको दिलेकै कवि भई पठाएँ सङ्गमजी। अनि त्यस्तो भएको
तर तपाईँको त्यो जानुभन्दा अगाडिदेखि नै तपाईँले धेरैवटा कविता मैले तपाईँको हेरेको छु, सुनेको छु है।
लाइक सिरियसली लिन्थिनँ क्या आफूलाई एज अ पोएट।
एउटा हजुर हजुर हजुर।
अनि अब त अब चाहिँ गाह्रो के भयो भन्दाखेरि मैले त्यत्तिकै क्याजुअल्ली लिन सक्दिनँ क्या आफ्नो पोइट्री र मतलब एज अ पोइट आफूलाई, किनभने मान्छेको एक्सपेक्टेसन पनि भयो, त्यत्रो माया गरेको छ, त्यत्रो भोट हालेको छ, मैले जे पाएँ त्यही कविता लेख्नु हुँदैन, राम्रै लेख्नुपर्छ होइन अब चाहिँ आयो।
हजुर। हजुर। भन्ने पनि रेस्पोन्सिबिलिटी झन् थपियो।
तर रमाइलो छ,
कम्पिटिसन कडा थियो नि तपाईँको?
रमाइलो थियो।
कतिको इन्भाइरोमेन्ट कस्तो थियो त्यहाँको? त्यो कम्पिटिसन मात्रै थियो कि हेल्दी रिलेसन, एउटा हेल्दी इन्भाइरोमेन्ट पनि थियो?
त्यो चाहिँ अचम्म लाग्छ सङ्गमजी मलाई, सायद हामी कविहरू 14 जना कविहरू भएर होला त्यहाँ होइन, त्यस्तो त्यस्तो कम्पिटेटिभ ठाउँमा, त्यस्तो कम्पिटेटिभ इन्भाइरोमेन्टमा पनि एउटा के भन्नु, एउटा एकअर्काप्रति, एकअर्काको कविताप्रति त्यो कम्पिटिसनको भाइबबाट बाहिर निस्केर रिस्पेक्ट गर्थ्यौँ क्या हामीले, एउटा संवेदना थियो एकअर्कापट्टि।
हजुर। ओके। हजुर।
त्यो त बेस्ट मोमेन्ट बाँचेँ मैले लाइफको 6 महिना त।
तपाईँले लगभग कवितालाई हेर्ने नजरिया नै बदलियो होला है?
एक्ज्याक्टली बदल्यो, धेरै कुरा सिकेँ। अनि राइटिङ चाहिँ मात्र स्पोन्टेनियसली निक्लेको कुरा मात्र होइन, प्रोफेसनली लेख्दाखेरि होइन क्राफ्टमा काम गर्नुपर्छ भन्ने कुराहरू सिकेँ होइन।
हजुर। तपाईँको त्यो पोइट आइडलमा यता भनी पनि रहेको छ, सँगसँगै एक्ट पनि भइरहेको थियो। प्रडक्सनको थ्रुबाट पनि धेरै नयाँ कुराहरू त्यसमा ल्याउने प्रयास गर्नुभएको थियो है।
हो हो,
तपाईँहरूलाई चाहिँ पर्सनली कतिको च्यालेन्जिङ थियो? किनकि कविता भन्दाखेरि त यहाँबाट कविता भन्ने हो, रच्ने हो भन्ने पाराले मात्रै जानुभएको थियो, तर जुन चाहिँ एउटा प्रडक्सनको त्यहाँनिर भइरहेको कुराहरू थियो नि, उहाँको एउटा कोसिस थियो, त्यसमा आफू खडा उत्रेर गर्नु पर्दाखेरि कस्तो लागिरहेको थियो?
हजुर हजुर। हामी सबैलाई नै, हामीलाई पोइट्सहरूलाई जति गाह्रो भयो, जति च्यालेन्जिङ भयो, प्रडक्सन टिमलाई, डिरेक्सन टिमलाई पनि त्यतिकै च्यालेन्जिङ हो सङ्गमजी त्यो चाहिँ सिजन 1 चाहिँ, किनभने अहिलेसम्म कहिले भएको थिएन यस्तो, के हुन्छ हुन्छ मान्छेले कसरी लिन्छ लिन्छ होइन।
हजुर। हजुर। भएको थिएन, हो। हो हो।
अनि नेपालमा थिएटर चाहिँ एउटा के भन्नु, यो एसियन बेल्टमा एउटा हब जस्तो हो नि त अहिले त, संसारले मान्न थालेको छ नेपालको थिएटर।
हो। हजुर। हजुर। हो।
अनि त्यो क्रिएटिभ टिममा थिएटरको मान्छेहरू धेरै हुनुहुन्थ्यो होइन। अनि त्यो भएर even chief assistant director, even एकजना जज भनौँ न, अनुप बराल सर, के अरे सुरक्षा म्याम पनि थिएटरकै।
हजुर। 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 हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ दुइटा राम्रो ब्लेन्ड भयो जस्तो लाग्छ। अनि मैले पनि धेरै कुरा मेरो पर्सनल्ली चाहिँ क्यामेरा अगाडिको धेरै कुरा सिकेँ क्या।
ओके।
हामी क्यामेरा पछाडिको मान्छे, तपाईँलाई पनि भइरहेको हुन्छ क्या गाह्रो, यस्तो गाह्रो हुन्छ क्यामेरा अगाडि आउँदा होइन।
हो, कहिलेकाहीँ यो पोडकास्टमा बस्नु पनि तनाव लाग्छ क्या, ओहो भन्ने खालको हुन्छ नि त है।
हो, मलाई चाहिँ क्यामेरा अगाडि अलिक सहज भयो। अर्को चाहिँ के रियलाइज गरेको भन्दा, भक्कु गाली गर्छौँ नि हामी आर्टिस्टहरूलाई, एक्टरहरूलाई, कोही बेला म्युजिक भिडियो सिडियो गर्दाखेरि, त्यो अगाडि गएपछि चाहिँ अर्कै हुँदो रहेछ क्या त्यो।
हजुर। हजुर। हजुर।
आजकल ए डर नि हो, अम्मो डरै लाग्दैन नि।
कतिको कस्तो हुँदो रहेछ साँच्चै? मुटु ढुकढुक है?
त्यो एउटा सुरुङ थियो, फर्स्टको दुईवटा कविताहरू त सानो डर लागेको होइन नि सङ्गमजी, लाइट लागिरहेको छ होइन, 8-10वटा क्यामेरा सेटअप छ, 8-10वटा क्यामेराले हेरिरहेको छ, प्लस हामीलाई चाहिँ त्यो क्यामेराको प्लेसमेन्टहरू के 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 अब त्यो यो फिल्डको भएर दिमागमा भएर होइन, अब त्यो नभएको भए त त्यसै स्टेजमा गरिन्थ्यो होला, त्यता पनि दिमाग लाग्ने होइन।
हजुर। हजुर। दिमागमा बस्ने। हजुर। हो।
अनि तर दामी एक्सपिरियन्स भयो, मजा आयो।
भनेपछि त्यो काइन्ड अफ अ फिल्म हामीले हेर्दाखेरि कहिलेकाहीँ अब त्यो कथा त हेरिरहेको हुन्छ, सँगसँगै त्यसको अरू पर्सपेक्टिभ पनि हामी हेरिरहेको हुन्छ नि त, त्यस्तै भयो तपाईँलाई है?
हो ए मजा आयो एकदमै। क्यामेरा अगाडि लाइक लाइफमा दामी ग्रो गरेको एउटा एपिसोड भयो मेरो लाइफको त्यो।
हजुर।
अनि तर मलाई त्यो कम्प्लिमेन्ट अलिकति सहज पनि पऱ्यो क्या, त्यो एक्टहरू डिस्कस गर्नु, डिजाइन गर्नु, आफू यो फिल्डमा भएकोले पनि होला होइन, कति भिजुअलले देख्ने कुरा।
हजुर। त्यहाँदेखि तपाईँ एडीमा सेकेन्ड उसमा एसिस्टेन्ट डिरेक्टरकोमा जानुभयो है, त्यहाँदेखि चाहिँ ढुक्कै लाग्यो होला।
असिस्टेन्ट डिरेक्टर, असिस्टेन्ट डिरेक्टर गाह्रो काम चाहिँ गाह्रो हो होइन।
कस्तो कस्तो अनुभव भयो है?
त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि, पहिला जुन चाहिँ क्रु थियो, अब हामी त त्यो बिस्तारै बिस्तारै फेमस पनि हुँदै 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 गयौँ नि त पोइट्री भन्दै जाँदाखेरि, अनि फुर्किया फुर्किया पनि हुँदै जान्छ क्या कन्टेस्टेन्ट, बढ्दै जाँदा भोट पनि आइरहेको हुन्छ होइन।
हजुर। हजुर। हो। हजुर। हजुर।
त्यो असिस्टेन्ट डिरेक्टर काम गर्दा चाहिँ भा इज्जत जागेर आयो क्या त्यो के अरे बिहाइन्ड the क्यामेराको मान्छेहरूपट्टि, त्यो खतरा खटाइ होइन, स्पेसली कन्सेप्सन के अरे कन्सेप्सुअलाइजेसनहरूतिर, इम्प्लिमेन्टेसनहरूतिर होइन, 150-200 जनाको क्रु एउटा सुटमा।
हजुर। हजुर। ओके। त्यहाँको वर्क इन्भाइरोमेन्ट कस्तो प्रकारले अपरेट हुन्थ्यो तपाईँहरू?
वर्क इन्भाइरोमेन्ट गजबै हो त्यहाँ, प्रोफेसनलै भनौँ त्यतिको होइन।
हजुर।
अनि
गाह्रो सहज कस्तो थियो च्यालेन्जेस?
च्यालेन्जेसहरू कस्तो भनौँ, अब फर्स्टमा चाहिँ अलिकति मलाई मेरो पर्सनल्ली चाहिँ अलिकति त्यो कल्चरल ग्लिच भएको होइन, त्यहाँ र यहाँ पनि त हाम्रो कल्चर होइन, वर्किङ कल्चर भनौँ अथवा जे पनि न
भाषा शैली नै हाम्रो भिन्दै छ नि त।
त्यो ग्लिच थियो। तर दामी हो इन्भाइरोमेन्ट, सबैले प्रोफेसनली नै काम गर्ने।
हजुर।
खट्ने, स्पेसली प्योर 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 आर्टिस्टहरू थियो क्या सबै, अनि मनबाट खट्ने, आफ्नो 100% दिने, मजा आयो काम गर्न चाहिँ।
धेरै कुरा छ तपाईँसँग कुरा गर्नको लागि है। जस्तै तपाईँ अब रियालिटी सोमा जानुभयो होइन, त्यहाँदेखि अब रियालिटी सोमा गइसकेपछि के हुन्छ भन्दाखेरि हामीलाई हिजोसम्म हाम्रो कथा कविता एकजनाले सुन्ने थियो भने त्यो बढेर 1000, 2000 होइन, लाखौँ करोडौँ पुग्छ नि त। त्यहाँदेखि हामीले त्यही प्रकारको एउटा माया पाउँदै जान्छौँ। अनि त्यो अचानक रियालिटी सो सकिन्छ क्या, एउटा विजेता हुन्छ, त्यहाँदेखि सकिन्छ रियालिटी सो। त्यो पछिको जिन्दगी कस्तो हुन्छ पल्लवज्यू?
रेस्पोन्सिबिलिटीको बोध भइरहेको हुन्छ।
हजुर।
एकदमै एकदमै रेस्पोन्सिबिलिटीको बोध भएको, किनभने मलाई चाहिँ पर्सनली त्यस्तो भएको हो। किनभने मैले लाइफमा एउटा मोमेन्ट छ, दार्जिलिङमा केटाहरूले क्याम्पेनिङ गरिरहेको थियो।
हजुर।
फिनालेको भोटिङको लागि। अनि त्यो यस्तो बक्स थियो क्या।
हजुर।
भोटिङको पैसा उठाउने।
हजुर।
अनि त्यो बक्स बेलुका खोल्यौँ, त्यहाँनिर चारवटा जस्तो 2 रुपियाँको ढक्का थियो क्या सङ्गमजी होइन। त्यो लाइफको सबसे ठुलो पुरस्कार हो क्या मेरो। कसले हाल्यो होला 2 रुपियाँ, यो पोइटले कविता भन्छ अनि यसको लागि म हाल्छु भनेर होइन। त्यो अमाउन्ट होइन नि, तर कति माया हो क्या त्यो। म बाथरुममा गएर रोक्छु क्या त्यो 2 रुपियाँ देखेर त्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति रेस्पोन्सिबिलिटीको बोध हुन्छ, यत्रो माया गरेको छ यो सोसाइटीले मलाई होइन।
त्यो कहिलेकाहीँ लाग्दैन पल्लवज्यू, जस्तै एउटा आर्ट छ, आर्टिस्ट छ अनि उसको आर्ट छ, त्यसलाई त्यो भोटको नापमा नापिएर तौलिएर विजेता चुन्ने, त्यो कहीँ कतै त्यो आर्टसँग गलत भएको जस्तो लाग्दैन तपाईँलाई? किनकि आर्ट त आर्टै हो नि त।
मलाई लाग्दैन सङ्गमजी, किनभने जो हार्यो, जो विजेता भएन, उसको आर्ट लुछेर लगेको छैन नि त, एक नम्बर त होइन।
हजुर,
दोस्रो, भोटिङ गर्नु भनेको तपाईँको आर्ट बजारमा गएर मान्छेले आफूले छान्नु हो।
हजुर।
होइन। अनि मान्छे पोलिटिकल एनिमल हो, राजनीति हो, जहीँ पनि छ कि। तपाईँ र म यसरी बसेर बोल्नुमा राजनीति छ। तपाईँले यो के अरे कोटको गोजीमा किन त्यो रातो रङको रुमाल हाल्नुभयो? तपाईँ कम्युनिस्ट भनेको होइन है, तर भिजुअल्ली देख्नमा त्यहाँ तपाईँको राजनीति छ।
भन्नु न। हजुर।
होइन। तपाईँले चिटिक्कै यो के अरे कपाल कोर्नुभयो, मैले तपाईँलाई त्यो मलाई पनि दिनु न जेल भनेर म पनि चिटिक्कै हुन चाहेँ क्या।
कपाल किन त्यसमा नि राजनीति छ।
उहाँ गेस्ट हो, म होस्ट हो, म पनि चिटिक्कै देख्नुपर्छ, त्यहाँ राजनीति छ क्या। अनि त्यो हुँदाखेरि रियालिटी सोमा को भोटिङमा पनि राजनीति छ होइन,
छ।
मनोवैज्ञानिक रूपले पनि राजनीति छ। अनि त्यो राजनीतिमा अब किसिम दाउपेच हुन्छ नि त होइन। अनि कसैलाई उसको जम्मै के अरे कम्युनिटीले नै उठेर भोट गर्यो होला अनि उसलाई जितायो होला, जितायो नि जितायो, त्यो गलत होइन नि त होइन। गाउँमा भोटमा उठ्दाखेरि मान्छेहरूलाई हेर्नु न, आफ्नो आफ्नो दाउपेच खेलिरहेको हुन्छ त। अनि त्यस्तै त हो नि होइन। अनि कसैलाई सरकारले जितायो होला, सरकारको आफ्नो राजनीति होला, त्यो पनि छ होइन। अनि तर मतलब समग्रमा हेर्दाखेरि समाजमा गयो क्या, बजारमा गयो, एज एन आर्टिस्ट तपाईँ नाङ्गै भएर तपाईँको आर्टसँग बजारमा उभिनु भयो, ल अब छान, समाजले छान्यो अनि विनर बनायो क्या। जस्तो पाराले छान्यो समाज त्यसरी नै चल्ने क्या, पवित्र होइन क्या समाज होइन। अनि त्यो हो, मलाई चाहिँ त्यो राइट लाग्छ नि। बजारमा जानु पायो, के अरे पब्लिकले छान्नु पायो अनि विनर भयो। चार पाँचजना यत्रो यत्रो टाउको भएको चस्मा लगाएको मान्छेले छानेको विनर डल्लै समाजको विनर होइन नि त, होइन?
होइन।
मलाई त बरु समाजले नै छानोस् होइन, बरु बजारले नै छानोस् सबै आर्टहरू, बरु एज एन आर्टिस्ट र मेरो आर्ट म नाङ्गै उभिदिन्छु क्या बजारमा। त्यस्तो लाग्छ मलाई चाहिँ, त्यो ठिक लाग्छ। खै कस्तो रङ पनि हुनसक्छु तर
होइन, मलाई चाहिँ ठिकै होला, मलाई पनि थाहा छैन के भइरहेछ कसो भइरहेछ भनेर होइन। किनकि रियालिटी सो आउँदैछ क्या, धेरै निस्किरहेछ होइन। अनि हरेक वेमा एउटा त आर्टिस्टले प्लेटफर्म पनि पाइरहेछ, जस्तै हाम्रो आर्टहरूले एउटा प्लेटफर्म पनि पाइरहेको छ। तर एउटा प्रडक्सनको पर्सपेक्टिभबाट हेर्ने भने उनीहरूले पनि एउटा बिजनेसको रूपमा नै पनि हो नि त है, सँगसँगै उहाँहरूले राम्रो पनि गरिरहनु भएको छ। तर कहिले कतै मलाई लाग्छ कि त्यो एउटा प्रडक्सनको सोच चाहिँ एउटा प्रडक्सनकै थ्रुबाट हेरिन्छ नि त।
त्यसरी हेर्नुपर्ने हो
होइन, कमर्सियली नै हेरिन्छ नि त।
कमर्सियली नै हेर्नुपर्ने।
अनि त्यो कमर्सियली हेर्नेको दौडमा चाहिँ कतै त्यो आर्टहरू पनि चेपिएर हुन्छ नि, त्यसलाई नाङ्गो झार पारेर उयो गरेको हो कि कतै जस्तो पनि लाग्छ क्या। तराजुको त्यो भोटको उसमा जोखेर होइन, तिम्रो आर्ट चाहिँ राम्रो, तिमी विजेता होइन, त्यो कतै त्यो आर्टको चाहिँ एउटा कस्तो भन्ने, त्यसलाई रेप गरेको जस्तो पनि हो कि भन्ने खालको चाहिँ लागिरहेछ क्या।
त्यसरी जोखिएको होइन, के अरे त्यो के भन्नु त्यसलाई, सेग्रिगेटेड भएर बसेको होइन आर्टहरू, भोक भोकै मरेको आर्टिस्टहरू हेपेकोहरू त्यो जहिले भइरहेको हो क्या समाजमा। रियालिटी सो हुँदा पनि छ, नहुँदाखेरि पनि छ होइन। अनि मैले रियालिटी सो गर्दैछु रे, मैले ठेका लिएको छैन क्या समाज सेवा गर्ने, आर्टको सेवा गर्ने होइन। मैले व्यापार गर्ने हो, म बिजनेस गर्नु आएको यहाँ होइन। अन्त आर्टको एन्टरटेनमेन्टको बिजनेस हो, हुनुपर्छ कि। जहाँ आर्टको व्यापार छ, जहाँ एन्टरटेनमेन्टको व्यापार छ, त्यो बलिउड हलिउडहरू जस्तो हुन्छ होइन। जहाँ चाहिँ आर्टको एन्टरटेनमेन्ट बिक्री हुनु हुँदैन भन्छौँ, त्यहाँ हाम्रो दार्जिलिङमा जस्तो भोक भोकै मान्छे मर्नुपर्छ क्या आर्टिस्ट।
फेरि त्यो पनि छ नि त है, आर्टलाई एउटा कमर्सियली नलिउँ भनी त फेरि भोलि त बाँच्नु गाह्रो भयो नि त।
किन नलिने गल्ती पनि होइन क्या।
हजुर।
व्यापार भन्ने शब्द, बिक्री भन्ने शब्द अनि यस्तो ठाउँमा बसेको छ हाम्रो।
यसलाई मजाले बुझाउनुहोस् त।
अब यस्तो ठाउँमा बसेको छ माइन्डको, व्यापार भनेकै नराम्रो हो भनेर सोच्छौँ क्या होइन। अनि त्यो सायद अब स्पेसली समाजको मेरुदण्डमा अथवा समाजमा थुप्रै कुराहरूको फुड चेनमा सबसे टप लेयरमा राजनीति हुन्छ होला। अनि हाम्रो इतिहास चाहिँ नेताहरू बिक्री हुँदै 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 आएको होइन, आन्दोलनको नेतृत्व गर्नेहरू बिक्री हुँदै हुँदै आएकोले गर्दा व्यापार भन्ने शब्दलाई नै हेट गर्छौँ क्या हामीले। अनि तर व्यापार भन्ने कुरा ह्युमन सिभिलाइजेसनको सबसे दामी कुरा हो क्या व्यापार हुन्छ नि। के अरे हामी साट्छौँ क्या। सपोज अब मैले तपाईँलाई क्यामेरा किन्नु पऱ्यो अरे, मैले तपाईँकोबाट होइन, मैले तपाईँलाई पैसा दिन्छु, तपाईँले मलाई क्यामेरा दिनुहुन्छ क्या।
हजुर।
त्यहाँ हाम्रो व्यापार छ, त्यहाँ हाम्रो वाणिज्य छ क्या। दुईवटा बाँदर बसिरहेको छ अरे होइन, एउटा बाँदरले म तँलाई केरा दिन्छु, त मलाई आइफल दे भनेको सुन्नुभएको छ?
छैन।
छैन नि त।
छैन।
मान्छे हुनु भनेको नै व्यापार गर्नु हो क्या। मान्छे हुनुको एउटा के अरे प्राइमेरी कुरा नै हामी व्यापार गर्छौँ क्या।
हजुर।
पहिला बाटर सिस्टम थियो होला होइन, अहिले क्यापिटलिजमको पराकाष्ठा होला। अनि व्यापार नराम्रो होइन, अनि आर्टको व्यापार हुनुपर्छ क्या सङ्गमजी, हुन्छ नि, कलाको व्यापार हुनुपर्छ, कलाकारले भात खानुपर्छ होइन, एन्टरटेनमेन्टको व्यापार हुनुपर्छ क्या।
हजुर।
अनि मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि जुन चाहिँ रियालिटी सोहरू भइरहेछ, उनीहरूले गरेको जुन चाहिँ प्रोसेस छ होइन, किनकि कहिलेकाहीँ कस्तो पनि हामीले देखेको छ भन्दा रियालिटी सोहरूमा तपाईँको विजेता भन्दा अझ राम्रो व्यक्तित्व या फेरि कलाकार भोटको अभावले हारेको पनि देखेको छ नि त।
त्यो एस्पेक्ट छ एकपट्टि, तर अहिलेसम्म रियालिटी सोजमा नर्मली ट्रेन्ड हेर्नुभयो भने जित्नेहरू हराएको छ सङ्गमजी।
हो
होइन, जसले प्लेटफर्म पायो, जसले जितेन, उनीहरूले इन्डस्ट्रीमा केही गरिरहेको छ क्या। एउटा पाराले सोच्नु न, मैले रियालिटी सो जितेँ अरे, दामी गीत गाएर जितेँ अरे सपोज, अथवा के अरे दामी कविता लेखेर जितेँ अरे।
हजुर,
जितिसकेपछि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि मेरो आर्ट, मेरो कला, मेरो कवितालाई साइड लगाइदिन्छ क्या, तैँले पैसाले जितेको भनिदिन्छ क्या। कत्रो ठुलो क्राइसिस हो त्यो चाहिँ एउटा आर्टिस्टलाई होइन, त्यो पाटा पनि छ। मतलब बुझ्नु पऱ्यो कि मैले त्यो एउटा रियालिटी सोमा गएर पोइट आइडलमा गएर भनेको 7-8वटा कविताले मेरो आर्टिस्टिक जीवन म धान्दिनँ क्या। मेरो सिजनको विनर निलम, सेकेन्ड सिजनको विनर सिमियन, निलमले पनि पोइट आइडलमा गएर भनेको 8वटा कविताले होइन, उसको जिन्दगी आर्टिस्टिक लाइफ धान्दैन क्या, सिमेन्टले पनि धान्दैन, मैले पनि धान्दिनँ क्या।
उसको जिन्दगी धान्दैन नि त।
दशक दशकको मेहनत चाहिन्छ नि त एउटा दामी आर्टिस्ट हुनलाई। कति कति होइन, सिम्पल मैले अस्ति पनि देख्थेँ एक्जाम, नारायण गोपाल हुनलाई रियालिटी सोमा गएर 8वटा के अरे गीत गाएर भएको होइन क्या।
गीत गाउँदामा हुँदैन।
तर यति चाहिँ हो, त्यो रियालिटी सोले मलाई प्लेटफर्म दिएको हो होइन, एउटा जग्गा दिएको हो जहाँबाट मेरो यात्रा अलिक सहज होस् होइन।
हजुर। जस्तै अघि हाम्रो कुरा हुँदै थियो मेन्टल हेल्थको बारेमा, अलिकति कुरा भइरहेको थियो हाम्रो है, त्यो विषयलाई पनि म छुन चाहन्छु है, त्यो एकदमै जरुरी छ जस्तो लाग्यो। जस्तै धेरैजना अहिले कस्तो भइरहेछ नि, हाम्रो भेगबाट पनि रियालिटी सोहरूमा जाने होइन, धेरै नयाँ आइरहेको छ नि त, नयाँ युथहरू पनि भयो या फेरि नयाँ नयाँ सोहरूमा पार्टिसिपेसनहरू पुरा बढिरहेछ क्या। अनि त्यसले हामीलाई एकदम गौरव पनि लाग्छ, हो किन भन्दा जस्तै तपाईँहरू पनि एउटा दार्जिलिङलाई रिप्रेजेन्ट गरेर त्यत्रो ठुल्ठुलो सोमा जानुभयो है, सँगसँगै अरू सिङ्गिङमा पनि जानु भइरहेछ, डान्समा पनि जानु भइरहेछ है। अनि त्यो एउटा रियालिटी सोको एउटा त्यो लाइट होइन, चमक जुन चाहिँ छ, त्यो चमकको हामी बानी पर्दै जान्छ क्या, होइन त।
हो, एक्ज्याक्टली।
अनि त्यो चमक रियालिटी सो त सकिन्छ होइन, अनि त्यो चमकमा बसिरहने बानी अचानक हराउँदाखेरि कस्तो हुँदो रहेछ पल्लवजी?
क्राइसिस हुन्छ, सबैलाई क्राइसिस हुन्छ त्यो। मान्छे चाहिँ बाई नेचर अटेन्सन सिकर हौँ हामी क्या, अरे रहेछ।
हजुर। हजुर। हजुर हजुर।
अनि लाइक हुनु चाहिँ एउटा रियालिटी सोमा मान्छेले गएर कमाएको प्रतिष्ठा होइन, उसले पाएको माया, फेमै भनौँ न होइन, लाइमलाइट, उसले त्यहाँ गएर त्यो 3-4 महिनामा गरेको पर्फर्मेन्सहरू होइन ले मात्र होइन, उसको त्यसको अगाडिको जर्नी छ क्या।
हजुर। छ।
तर अब बानी हुन्छ होइन, अटेन्सन पाउने, हाइलाइटमा हुने, लाइमलाइट पाउने बानी हुन्छ।
हो।
अनि बिस्तारै नर्मल्सीमा जाँदाखेरि चाहिँ धेरै धेरै धेरैजना जस्तो रियालिटी सोबाट आउने होइन आर्टिस्टहरूलाई चाहिँ क्राइसिस हुन्छ क्या सँग।
हजुर। कस्तो प्रकारको क्राइसिस फिल हुन्छ, तपाईँले कस्तो प्रकारले भोग्नुभयो त्यो भनिदिनुहोस् न।
मतलब कस्तो हुँदो रहेछ भन्दाखेरि आफूलाई थाहा हुन्छ क्या नर्मल्सीमा जाने हो, आफूलाई थाहा हुन्छ क्या मैले त्यहाँ भनेको 8वटा कविताले मलाई एउटा जग्गा दिएको छ होइन।
हजुर।
अब म मेरो आर्टमा काम गर्ने हो, मलाई बेटर आर्टिस्ट बनाउने आर्टले मात्र हो, अरू केले होइन, त्यो सबै कुरा थाहा हुन्छ क्या। तर सबकन्सियस माइन्डमा त्यो अटेन्सन पाइरहने बानी हुँदो रहेछ क्या। अनि साइन्टिफिकली भन्दाखेरि चाहिँ त्यो अटेन्सनहरू पाउँदाखेरि मैले भने नि मान्छे चाहिँ के अरे अटेन्सन सिकर हो भन्ने जहिले पनि बाई नेचर। अनि त्यो सबकन्सियस माइन्डमा के हर्मोनहरू के के सिक्रेट हुँदो रहेछ क्या, जसले चाहिँ आनन्द दिन्छ।
हजुर। हजुर।
अनि त्यो नपाएपछि मेन्टल हेल्थको इस्युजहरू हुन्छ क्या, धेरै धेरै हुन्छ रियालिटी सोजको के अरे कन्टेस्टेन्ट्सहरूमा।
हजुर।
अनि तर फेरि त्यो बुझ्ने हो क्या मैले त्यहाँ गाएको 8वटा गीतले।
होइन, त्यो त आफ्नो ठाउँमा छ, तर सबैलाई त्यो किन यस्तो भइरहेछ, त्यो क्रेज भइरहेछ क्या, फेमको क्रेज भइरहेछ क्या यहाँनिर अहिलेको स्टेजमा होइन।
हो हो
अहिलेको समयलाई हामीले होइन यदि निहालेर हेर्ने हो भने जसलाई पनि फेमस हुनु छ होइन, आफ्नो कलालाई संसारसम्म पुऱ्याउनु छ होइन, अनि सबैकोबाट माया पाउनु छ क्या होइन।
हो हो
अब तर कस्तो हुन्छ भने माया सँगसँगै गाली पनि पाइन्छ, हरेक कुरा पाइन्छ नि त है। अब यसरी फेम पाइसकेपछि अनि त्यो क्रममा कस्तो भन्दाखेरि एक प्रकारको हामी मेन्टल्ली हामी कतिको त्यसलाई त्यो कुरालाई धान्नु सक्छौँ भन्ने कुरा पनि त्यो विषयमा कुरा हुँदैन क्या होइन।
धान्न सक्छ
तिम्रो भिडियोमा कति लाइक आयो, कति भ्युज आएको छ, त्यो कुरा हुन्छ होइन।
त्यसमा। एक्ज्याक्टली
तर यहाँनिर के कुरा हुँदैन, मेन्टल हेल्थको बारेमा कुरा हुँदैन नि त।
एक्ज्याक्टली।
त्यो भएर चाहिँ तपाईँले एकदम खुलेर क्लियरली भनिदिनुहोस् न।
लाइक अब त्यस्तो हो क्या, बजारले तपाईँले केही दिन्छ भने लिन्छ पनि।
हजुर।
यो कुराहरू चाहिँ बजारले लिएको हो तपाईँबाट। बजारले तपाईँले दियो भने त फेम दियो होइन, तपाईँले जित्नेलाई पैसा दियो होइन, धेरै कुरा दियो। यो कुराहरू बजारले तपाईँबाट लिएको हो। फर्स्टली त आफूले बुझाउनु पऱ्यो क्या, मैले त्यहाँ गएर त्यही भनेको 7-8वटा कविता 6-7वटा गीतले मेरो आर्टिस्टिक जीवन धान्दैन, म त्यही दम्बमा बसिरह्यो भने म साँच्चीकै बिमार हुन्छु।
तपाईँ अलिअलि भयो
फर्स्टली मलाई अलिक गाह्रो भयो होइन, मलाई यो रियालिटी सोजको मात्र कुरा होइन, हुन्छ क्या, मैले भन्न चाहेको त let's normalise mental health issues क्या।
भन्नु, तपाईँको के भएको भन्नु त मिल्छ भन्नु, अलिअलि भन्नुहोस् न, के अप्ठ्यारो छ भने चाहिँ नभन्नुहोस् होइन।
मिल्छ, के छैन, छैन के छैन, म चाहिँ नर्मलाइज गरौँ, मेन्टल हेल्थ इस्युजलाई नर्मलाइज गरौँ भन्नेमा छ सङ्गमजी होइन।
हजुर।
तपाईँको पोडकास्टबाट भन्न पनि चाहन्छु, क्यान्सरको बारे बात मार्छौँ, किडनीको पेसेन्टको बारे बात मार्छौँ होइन, अरू बिरामीको बारे बात मार्छौँ, तर यो पेन्डेमिक जस्तो हो, खालि रियालिटी सोको कन्टेस्टेन्टलाई मात्र होइन, धेरै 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 50-60% युथ्सहरूलाई अथवा टिनेजर्सहरूलाई भइरहेको समस्या हो मेन्टल हेल्थको समस्या।
हजुर। हजुर। हजुर।
अनि मेरो अब हुन त म एक्सपर्ट होइन, तर मेरो समस्या चाहिँ कस्तो भयो भन्दाखेरि रेज भयो, अलिअलि एल्कोहल अब्युज गरेँ मैले बिचमा। अनि एल्कोहल अब्युज हुँदाखेरि चाहिँ रेज हुने, एकदमै रेज हुने, रिस उठ्ने खालको सिचुएसन भयो। अनि पछि पछि बिस्तारै त्यो एल्कोहल अब्युज नगर्दाखेरि पनि त्यो रिस हुन्छ नि, यस्तो खालको रिस उठ्ने। अनि त्यो रिसमा यस्तो के भनी पठाउने, यस्तो के गरी पठाउने, अनि अलि अलिअलि नर्मल भएपछि त्यो मान्छे मै होइन भन्ने क्या हुन्छ नि।
हजुर।
अनि
त्यो सबै चाहिँ तपाईँको त्यो प्रोग्रामहरू पछि तपाईँहरूमा त्यो कुराहरू आयो?
पछि पछि मतलब थुप्रै रिजन्स होला। एउटा त त्यो रियालिटी सोको रिजन पनि हुनसक्छ होइन, अरू के होला, अब पास्ट ट्रमाजहरू होला अथवा के होला होइन।
हजुर। हजुर।
ठाउँ पनि त चेन्ज भयो, म यहाँ के गरिरहेको मान्छे अचानक त्यहाँबाट फेरि यहाँ होइन, तिनीहरू होला। तर भयो क्या, मेरो इमोसन्स, मेरो रिसहरू मेरो कन्ट्रोलमा रहेन क्या, त्यो गाह्रो हो नि त।
हजुर।
होइन। अनि तर राम्रो कुरा चाहिँ के भयो भन्दा मैले एड्रेस गरिहालेँ त्यो कुरा।
हजुर।
होइन, मैले साथीहरूबाट यताउता अनि एक्सपर्ट्सहरूबाट पनि अलिअलि काउन्सिलिङ लिएँ होइन। यो टाउको भित्र चाहिँ यो युनिभर्सभन्दा ठुलो युनिभर्स रहेछ क्या, ठुलो ब्रह्माण्ड रहेछ।
हजुर।
हुन्छ नि। अनि कस्तो फ्रजाइल ब्यालेन्समा छ यो डल्लै युनिभर्स होइन, हामी बाँचिरहेको युनिभर्स होइन। अनि भित्रको ब्यालेन्स कोही बेला बिग्रिन सक्छ क्या, नर्मल हो। अनि सोसाइटीमा चाहिँ के हुन्छ भन्दाखेरि मेन्टल हेल्थको कुरा चाहिँ स्टिगमा हो क्या, यो त पक्ला भएछ भनिदिन्छ क्या। तर नर्मलाइज गर्नु पऱ्यो क्या समाजले, अनि बात गर्नु पऱ्यो क्या, let's be kind हुन्छ नि। अभिभावकहरू हुनुहुन्छ भने होइन, टिनेजर्स छोराछोरी हुनुहुन्छ भने बात गर्नुहोस् क्या, बुझ्न खोज्नुहोस् क्या, तपाईँको छोरोलाई के समस्या भइरहेको छ कि, तपाईँको छोरीलाई के समस्या भइरहेको छ कि। हामी त अलिक बुझ्ने एजमा पुग्यौँ, आफै रियलाइज गऱ्यौँ होइन, अनि त्यति धेरै सिरियस पनि भएन मेरो इस्यु होइन, तर भइरहेको हुनसक्छ क्या
तपाईँको। अझै तपाईँको केसमा त्यस्तो नभए एकदमै राम्रो हो, भएन होइन, त्यतिसम्म जहाँ गएन, समयमा नै त्यो कुरा तपाईँले रियलाइज गर्नुभयो र कन्ट्रोल गर्नुभयो होइन। तर जस्तै कुरा रह्यो एटेन्सन सिकिङको कुरा भयो नि त होइन, हामी एज एन ह्युमन तपाईँको एटेन्सन सिकर प्राणी नै हो। हामीलाई माया गरेको, हामीलाई मान्छेले राम्रो भनेको मनपर्छ नि त होइन, हो किन भन्नु त, हो, त्यो हाम्रो स्वाभाविक हो नि त।
मन पर्नु पनि पर्छ।
तर कस्तो भन्दाखेरि अब हिजोसम्म त्यो स्टेजमा जाँदाखेरि होइन हजारौँको सङ्ख्यामा हामीले त्यो कुरा पाउँथ्यौँ, माया पाउँथ्यौँ, त्यो प्रोत्साहन होइन, त्यो सबै कुरा पाउँदा अचानक त्यो हराएर जाँदाखेरि अभियसली गाह्रो हुन्छ नि।
त्यो लिन सक्नु पऱ्यो। स्पेसली रियालिटी सोजमा जति पनि कन्टेस्टेन्ट्सहरू जानुहुँदैछ अथवा जानुहुन्छ होइन, गइरहनु भएको छ, एक नम्बर कुरा आजको भोलि हिट हुन्छु, स्टार हुन्छु भनेर नजाने क्या। सातवटा गीत गाएर नारायण गोपाल नारायण गोपाल भएको होइन किनभने त्यसरी जानुभयो भने पर्सिको दिन त्यसरी जानुभयो, त्यसरी स्टार पनि हुनुभयो भने पर्सिको दिन तपाईँसँगै तपाईँको आर्ट हराउँछ क्या।
होइन,
हाम्रो गल्ती के हुन्छ भने आर्टिस्ट खालि बाँच्न खोज्छौँ एउटा लेभलमा पुगेपछि, एज एन आर्टिस्ट पल्लवी बाँच्नु पऱ्यो भनेर। मसँग मेरो आर्ट बाँचिरहेको छ कि रहेको छैन,
त्यो पनि
मसँग मेरो आर्ट मरिरहेको छ भने पल्लवी मात्र त्यहाँ बाँच्न सक्दैन। बाँच्नु त आर्ट बाँच्नु पऱ्यो होइन, ग्रो त आर्ट हुनु पऱ्यो होइन, अनि मेहनत गर्नु पऱ्यो, आर्टमा मेहनत गर्नु पऱ्यो, दामी कुरा गर्नु पऱ्यो होइन, खट्नु पऱ्यो होइन, आफ्नो क्राफ्टमा के भन्छ अब त्यसलाई डेभलप गर्नु पऱ्यो होइन, अनि फेमस त भइहालिन्छ नि, आर्टले बनाउँछ क्या, हुनै छ भने।
अहिलेको समय फेरि कस्तो भने फेमस हुनु जरुरी खालको भइदियो क्या है, होइन र? पहिला त अब त्यस्तो कस्तो खालको क्या, कस्तो खालको समय आयो क्या है,
फेमस भन्दा भाइरल भन्ने भाइरल गाह्रो हो त्यो कुरा, त्यो आज हुन्छ भोलि फ्ल्याटै हराइदिने क्या। लामो बाँच्नु इतिहास बनाउने हो नि त सङ्गमजी। त्यो अहिले मिलियन गएर अनि मिलियन भ्युज गएर अनि 2 सालमा कहाँ हो कहाँ
पतन हुनुभन्दा त होइन, फेरि तपाईँको कच्चा बदम टाइपमा गइदिनु रड्डी हुन्छ नि।
पतन हुनु खोइ कच्चा के के थियो त्यस्तो?
त्यस्तो पुरा निक्लेको थियो नि, धेरै निक्लेको थियो होइन।
कच्चा बदम के के थियो?
कस्तो भन्दाखेरि त्यही कुरा हो। अब
मलाई टाइम लाग्यो रियलाइज गर्नु यो सबै कुरा, तपाईँलाई सेयर गर्नु पाएँ मजा आयो
है। मैले तर तपाईँलाई उयो त गरिनँ नि, डिस्टर्बिङ खालको त लगिनँ नि।
होइन, के छैन त्यो। म चाहिँ let's normalize mental health issues भन्नेमा जान्छु क्या। तपाईँलाई भइरहेको हुनसक्छ, भाइलाई भइरहेको हुनसक्छ होइन, तपाईँको घरमा छोरछोरीलाई भइरहेको हुनसक्छ कि, let's normalise it क्या, नर्मल हो।
अनि तपाईँले यो जस्तो भन्दाखेरि तपाईँ एउटा पोएट पोएम पनि हुनुहुन्छ, एउटा क्रिएटिभ पर्सन हुनुहुन्छ है, फिल्म मेकिङ पनि गर्नुहुन्छ। यो टाइममा तपाईँको माइन्ड एकदमै हामीहरूको एकदमै धेरै चलिरहेको हुन्छ क्या होइन। सँगसँगै अब हामी तपाईँ जानुभयो रियालिटी सोमा होइन, त्यहाँको आफ्नै एक्सपिरियन्स बटुल्नुभयो, अनि त्यो कुराहरू तपाईँले सेयर गर्नु जरुरी छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो भएर पनि तपाईँलाई हामीले पोडकास्टमा बोलाएको मुख्य कारण त्यो हो होइन, किनकि तपाईँलाई धेरैजनाले आइडलको रूपमा हेर्नु पनि हुन्छ, जसले हेर्नु हुँदैन उहाँले केही कुरा त सिक्नु पनि हुन्छ नि त, बुझ्नु सायद एउटा मौका पनि पाउँछ नि त तपाईँको भोगाइबाट होइन। त्यस्तो लाग्छ है मलाई चाहिँ।
ओ सेयर गर्नु जरुरी हो नि त होइन, पब्लिक लाइफमा अलिअलि भए पनि भयो यो कुरालाई सेन्सिटिभली लिनु पऱ्यो क्या, यो कुरालाई एकदमै मेन्टल हेल्थलाई।
हो नि। मेन्टल हेल्थलाई चाहिँ।
दाँत दुखेको बडीको चेकअप गरे जस्तो हो क्या, कहिलेकाहीँ गराउनुहोस्।
हजुर।
होइन, सबैले पनि।
हो। तपाईँको परिवारमा को को हुनुहुन्छ पल्लवजी?
अहिले त आमा र म मात्र।
तपाईँ र आमा हुनुहुन्छ नि, बिहा गर्नुभएको छैन?
छैन।
भनेपछि चाँडै बिहा पनि गर्नुहुन्छ होला होइन?
बिहा गर्नुपर्ने खै।
म ठ्याक्कै त्यही अस्तिकै प्रश्न सोधिपठाएँ होइन, तर कस्तो बाबा हुनुहुन्न नि?
बाबा।
तपाईँले त्यो एउटा पोडकास्टमा भन्नुभएको थियो बाबाले इस्कुस बेचेर मलाई पढाएको भनेर पनि भन्नुभएको थियो नि त नि। धेरै मिस गर्नुहुन्छ होला बाबालाई?
बाबा लास्टै मिस हुन्छ। बाउ छोराको सम्बन्ध हुन त मेरो बाबा बितेर जानुभयो 10 साल जस्तो भयो, तर अब अरू सम्बन्धहरू ठिकै छ होइन। आमा छोराको सम्बन्ध भनेको सबसे पवित्र सम्बन्ध होइन। एउटा कस्तो हुन्छ भन्दाखेरि कसरी चाल पाउँछ क्या सङ्गमजी आमाले। जस्तै अब तपाईँलाई एउटा एक्सपिरियन्स सेयर गर्दाखेरि म बम्बईमा त्यो इन्टर्नसिप गर्दाखेरि पैसा जम्मै सक्यो, हामी 3 जना केटाहरू बस्थ्यौँ, अनि दुईवटा जस्तो म्यागी 20 रुपियाँको जस्तो ल्याएर त्यो दिन चाहिँ खाँदै थियौँ भोक टार्नलाई अलिअलि। आमाको फोन आयो, अनि म बोलेँ क्या, अब छोराहरू दुःख नदिउँ टाढोमा सुर्ता नलियोस् भनेर नर्मली बोलेँ क्या। अनि खै आमाले कसरी थाहा पाउनु भयो त्यो भोकै छस् है भन्नुभयो। अनि त्यो के डिभाइन कनेक्सन हुन्छ त्यहाँबाट। त्यति बेला जिपे सिपे त्यस्तो सुविस्ता थिएन, कहाँबाट एकजना मामा हुनुहुन्छ सिलगढीमा, मामालाई भनेर अनि पैसा हालिदिनु भएको थियो। हामीले गएर खसीको मासु ल्याएर होइन स्याटिस पकाएर खाएको, त्यतिको मिठो लाइफमा कहिले हुँदैन क्या खाना मलाई हुन्छ नि त्यो एउटा कनेक्सन।
तपाईँले सानो सानो कुराहरूलाई पनि गहिरिएर सोच्नु हुँदो रहेछ नि।
होइन, त्यो मिठो उयो मेमोरी हो क्या त्यो, कस्तो होइन। अनि अचम्म लाग्यो, म सोचिरहन्छु कि आमाहरूले कसरी चाल पाउँछ भने। अब आमा छोराको बाउ छोराको सम्बन्ध चाहिँ कस्तो भन्दा क्राइसिसहरूमा सम्झना आउँदो रहेछ बाउसँग चाहिँ। जब तपाईँ स्पेसली तपाईँले फाइनेन्सियल डिसिजन्सहरू लिनुपर्छ होइन, जब फाइनेन्सियली गाह्रो हुन्छ, सबैलाई हुन्छ नि त गाह्रो, अनि त्यति बेला आउने हो बाउ चाहिँ सम्झना। अनि लास्ट सपने मान्छे थियो मेरो बाबा, he wanted to see me एउटा एज एन आर्टिस्ट, नभए झेपी गुदुम बस्ती पिओ झेपी बिजनपट्टि दार्जिलिङबाट होइन, प्राइमेरी टिचरको स्यालेरी कति हुन्छ र होइन, अनि लाख लाख गर्ने इस्कुस व्यापार गर्दै गर्दै मलाई किन फिल्म पढाउँथ्यो। एउटा थकथक लाग्ने झन् विश्वास चाहिँ के छ भन्दाखेरि बितेर जानुभयो क्या बाबा, अनि भा यति बेला मैले फिल्म बनाएर कमाएको पैसाले अथवा कविता भनेर के अरे कमाएको पैसाले होइन, ट्याक्कै बुढालाई एउटा घडी लगिदिन्थ्यो होला, होइन, सिगरेट तान्ने यस्तो गरेर डस झार्ने होइन, एउटा सिगरेट किनिदिन्थ्यो होला। अनि बाबाहरू आफूले कमाउनु नसकी, मतलब नकमाइकन, कमाउने उमेर भन्दा पनि के अब स्टार्ट नगरिकन बितेर जाँदा चाहिँ त्यो विश्वास चाहिँ हुँदो रहेछ क्या। तर अब बाँचिरहेको हुन्छ क्या। म चाहिँ सिनेमामा बिलिभ गर्ने मान्छे हो तपाईँ जस्तै, अनि मैले कविता भनिरहेको, मेरो फिल्म म्युजिक भिडियोजहरू बनाइरहेको, अप्रिसिएसन भइरहेको कुरा हेरिरह होला क्या बुढाले माथिबाट यस्तो सिगरेटको डस झार्दै। म त्यसमा बिलिभ गर्छु सङ्गमजी हुन्छ नि, सिनेमामा बिलिभ गर्ने होइन, बिलिभ गर्छौँ क्या
है, हामी इमेजिनेसन हाई हुन्छ नि त हाम्रो अलिक होइन,
त्यस्तो छ अब स्टोरी अलिकति आफ्नो चाहिँ।
हजुर, अहिले आमा र तपाईँ हुनुहुन्छ?
आमा र
अब चाँडै बिहा गर्ने अनि आमाले एउटा साथी ल्याउने होइन, किनकि अब यस्तो अन्त अब होइन, मेरो पनि बाबा हुनुहुन्न, बाबा खोज्नुभयो, आमा म मिसेस नानी है त्यो छौँ। अनि कस्तो भन्दाखेरि जिन्दगी त अगाडि बढ्दै जान्छ समयसँग होइन, उहाँहरूको जग्गा जुन चाहिँ छ त्यो त कसैले लिनु सकिँदैन होइन, अन्त तर नयाँ रिलेसनहरू पनि बनिँदै जाने हो नि त। अनि हामी जे होस् थ्याङ्कफुल छौँ तपाईँ पनि थ्याङ्कफुल हुनुहुन्छ, हामी पनि थ्याङ्कफुल छौँ। उहाँहरूको त्यो कति पेट काटेर नै हामीलाई पढाएर यहाँसम्म पुऱ्याउनु भयो नि त, होइन? त्यही भएर हामी अहिले यहाँसम्म छौँ। अनि तपाईँ अब काठमाडौँमा पनि जाँदै हुनुहुन्छ है। अब किन मैले यो कुरा गर्दैछु भन्दाखेरि जस्तो दार्जिलिङमा एज एन फिल्म मेकर या फेरि एज एन पोइट सर्भाइभ हुनु कतिको गाह्रो छ?
गाह्रो त गाह्रो गाह्रै हो, तर पाइनियरिङ गर्नु पऱ्यो सङ्गमजी। जस्तै यो फिल्म मेकिङमा नि त हामीले पाइनियरिङै गऱ्यौँ नि त, नयाँ ट्रेन्डमा, होइन? 5-6 इयर्स अगाडिदेखिको वेडिङमा भनौँ, होइन?
हजुर।
जस्तै वेडिङमा अब राहुल दाहरू हुनुहुन्छ, होइन? तपाईँले पनि गर्नुहुन्छ। म्युजिक भिडियोजकै मेकिङमा पनि, अरू थुप्रै कुराहरूमा पनि जब शून्य थियो, शून्य केही थिएन, होइन? थियो भने पनि एकदमै आउटडेटेड थियो। त्यति बेला पाइनियरिङ गरेर हामीले गऱ्यौँ नि त। अहिले अलि सहज छ नि।
हजुर।
अहिले तपाईँले यस्तो दामी स्टुडियो बनाएर पोडकास्ट धान्न सकिरहनु भएको छ।
हजुर।
त्यो ग्रोथ हो नि त।
हजुर।
तपाईँको ग्रोथ भनेको हाम्रो ठाउँमा को इकोसिस्टमको ग्रोथ हो।
हजुर, हजुर।
अनि अब यो कुरामा पनि अलिक पाइनियरिङ गर्नुपर्छ। सहजै छ हुन त, त्यस्तो गाह्रो छैन अहिले, अब अलिअलि कमै पहिलाको उयोमा हेरेर।
पहिलाको कन्टेन्टमा हेरेर है,
तर अब इन्डस्ट्री नै चाहिँ छैन, होइन? अनि हाम्रो आफ्नै इन्डस्ट्री बनाउनुपर्छ भन्नेमा पनि छुइनँ क्या।
त्यो धेरैजनाले हाम्रो पोडकास्टमा पनि भन्नुभएको छ क्या, गर्नुपर्छ अनि इन्डस्ट्रीको खाँचो छ भनेर, होइन?
इन्डस्ट्री बनिँदैन क्या सङ्गमजी। काठमाडौँमा नेपाली, संसारभरिको नेपाली आर्टको इन्डस्ट्री बनिनलाई थुप्रै फ्याक्टर्सहरू छ। सोसियो इकोनोमिक फ्याक्टर छ। नेपालभरिको मान्छे गाउँमा केही छैन र काठमाडौँमा थुप्रिन्छ, त्यो एउटा खाडलमा थुप्रिन्छ, तपाईँलाई थाहा छ। अनि त्यहाँ थुप्रिनुको मतलब त्यहाँ कल्चरल इन्टरमिङ्गल भयो। नेपालैभित्र पनि त थुप्रै कल्चर छ, होइन? डिफ्रेन्ट डिफ्रेन्ट संस्कृति नै भनौँ न छ। हामी यहाँबाट पनि जान्छौँ, त्यो भयो एउटा। अनि अर्को कुरा अब कति कति दशकहरूदेखि, के अरे, अम्बर गुरुङहरूको अगाडिको टाइमदेखिको त्यहाँनिर इस्टाब्लिस हुँदै गरेको, बनिँदै गरेको इन्डस्ट्री। इन्डस्ट्री हुनु भनेको टप लेभलमा प्रडक्सन गर्न सक्ने फेसिलिटिजहरू हुनु, होइन? टेक्निसियन्स हुनु हो, जुन चाहिँ टेक्निसियन्सले त्यही गरेर खाना खान्छ, होइन? त्यहाँ अबन्डेन्टली पाउनु हो, होइन?
प्रोजेक्ट्सहरूको सर्कुलेसन भइरहनु हो, होइन?
त्यो प्रोजेक्ट्सको सर्कुलेसन भइरहनु हो। अर्को त अब के अरे, त्यहाँ थिएटर छ।
हजुर।
थिएटर दामी ग्रो भयो। अनि त्यो ग्रो भएर नै फिल्म इन्डस्ट्री पनि धान्यो।
हजुर।
होइन? म्युजिक इन्डस्ट्री बनियो।
बनियो।
अब चौधरीले चाउचाउ बनाउँछ नि काठमाडौँमा। अनि चौधरीलाई तैँले यहाँ किन चिया उमार्दैनस् भनेर गाली गर्नु भएन नि त। होइन? त्यो थुप्रै फ्याक्टर्सहरूले त्यहाँ चाउचाउ इन्डस्ट्री
बनियो।
तकभर कमानमा गएर चिया टिप्दै गरेको दिदीलाई, "ओ दिदी, तिमी किन थुक्पा बनाउँदैनौ, चिया टिप्छौ?" भन्नु भएन त। थुप्रै हिस्टोरिकल सोसियो इकोनोमिक फ्याक्टर्सहरूले बनिन्छ इन्डस्ट्री।
हजुर।
अनि जहाँ इन्डस्ट्री छ, त्यहाँ अलिक बेसी सुविधा पाइन्छ, ग्रोथ हुन्छ।
भनेपछि 10-15 जना या फेरि 100 जना नै फिल्म मेकरले त्यो पहल सोच्दैमा चाहिँ बनिँदैन इन्डस्ट्री।
हुन्न नि। अब त्यो मुम्बईमा बन्ने फिल्म इन्डस्ट्री कति सौ वर्ष अगाडिदेखिको सबै सोसियो इकोनोमिक के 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 फ्याक्टर्सहरू भएर बन्नेको हो नि त।
हजुर।
अनि सबैजना मुम्बई जान्छ त काम गर्न। अनि अहिलेको ब्युटिफुल टाइम चाहिँ यस्तो पाराले सोच्ने हो कि अब स्ट्यान्डर्ड प्रडक्सन काठमाडौँबाट निक्लिन्छ भने म काठमाडौँ गएर डेरा लाएर बस्न परेन क्या। इन्टरनेटको बेला हो, होइन?
हजुर।
त करस्पोन्ड गरेर काम गर्न सकिन्छ। त्यसरी गर्न सकिन्छ नि। के हानि छ र काम गर्नलाई? काठमाडौँ पनि गएर गरौँ, यहीँ पनि गरौँ।
त्यो एउटा त्यो कस्तो खालको पर्सपेक्टिभ एउटा मेरो मनमा अस्तिदेखि लागिरहेको थियो क्या। जस्तै हाम्रो दार्जिलिङबाट धेरै कलाकारहरू होस् या विभिन्न क्षेत्रबाट काठमाडौँ जानुहुन्छ काम गर्नलाई है, जानुहुन्छ अनि हराउनुहुन्छ। फेरि नेपालको इकोनोमिक स्ट्यान्डर्ड या फेरि उयसमा हेर्ने भने बेरोजगारी भएर विदेश जानु परिरहेछ, होइन? अनि दार्जिलिङको हामी चाहिँ कुन चाहिँ स्टेजमा छौँ? काठमाडौँमा कमाउनु यहाँबाट त्यहाँ गइरहेछौँ, अनि त्यहाँको मान्छे चाहिँ फेरि विदेश गइरहेको छ, होइन?
त्यो अद्भुत छ।
अचम्म लागिरहेछ क्या।
तर होइन, आर्टको लागि, आर्टिस्टको लागि, म्युजिकको लागि चाहिँ त्यो एउटा जग्गा छ नि त त्यहाँ, त्यही गरेर गर्ने, नत्र त यहीँबाट पनि विदेश जाँदा भयो, कतिजना जान्छ पनि पलायन भएर होइन।
हजुर। हजुर।
आर्टमै केही गर्ने हुन्छ। अनि वे लाइफ राम्ररी गरिरहनु भएको छ त।
राम्रै गरिरहनु भएको छ। मैले त्यो बुझ्नै सकेको छुइनँ कि त्यो एक्चुअलमा चाहिँ के भइरहेको छ भनेर क्या।
यति चाहिँ हो, काठमाडौँले वर्ल्डकै, अब हुनु त संसारभरिकै नेपालीहरूको देश, अहिले त संसार वर्ल्डको पर्सपेक्टिभले हेर्नु पऱ्यो नि त, संसारभरि छौँ नेपाली, अनि तपाईँले निकालेको कन्टेन्ट संसारभरि जान्छ क्या अहिले।
जानु सक्छ हो, त्यो चाहिँ एकदम राम्रो राम्रो छ हो।
त्यो पर्सपेक्टिभमा हेर्दा संसारभरिकै नेपालीहरूको एउटा देश हो नेपाल, त्यसको राजधानी हो काठमाडौँ।
हो, काठमाडौँ।
अनि नेपाली आर्ट इन्डस्ट्रीमा राम्रो गरिरहेको पनि काठमाडौँले अहिले। थिएटर त आमा पिक्चरभन्दा हिट हुन्छ, हाउसफुल हुन्छ, थाहा छ त तपाईँलाई होइन।
हो,
फिल्मसहरू राम्रो निक्लिँदैछ, व्यापारहरू अब माथि तल जे होला, तरै पनि कत्रो कत्रो जमात छ क्या त्यहाँ।
बढ्दैछ। यो अहिले जुन चाहिँ तपाईँको नेपालपट्टिबाट यता आएर मुभी चल्ने एउटा फेरि नयाँ आयाम सुरु भएको छ, सायद यसले पनि तपाईँको दार्जिलिङको कथाहरू पनि भोलिको दिनमा यसले पनि एउटा व्यापार गर्ने मौका पाउँछ जस्तो चाहिँ लाग्दैछ है मलाई पनि।
हो,
अब पल्लवजी आउनुभएको छ है, हामीले कविता त नसुनी हुँदैन है। सो हाम्रो प्रडक्सनको थ्रुबाट तपाईँलाई एउटा कविता सुनौँ भनेर चाहिँ रिक्वेस्ट गर्दैछु है।
कविता।
हजुर, फेरि हाम्रो अडियन्सहरू रिसाउनु होला नि त है, फेरि पल्लवको कविता नसुनी कसरी पोडकास्ट सकियो भन्ने खालको हुन्छ नि है।
एउटा त्यो अस्ति रोपाइको बेलामा लेखेको छ भनिदिन्छु ल, अस्ति भर्खर धान रोपाइहरू सक्यो, हल्का लभको छ।
हजुर, हुन्छ हुन्छ, सुनौँ न। एउटा यो मौका पनि भयो क्या हामीलाई सुन्ने, किनकि अब पहिला त हामी स्टेजमा सुन्थ्यौँ है, फोनबाट मात्रै हेरेको होइन। आज चाहिँ एउटा मौका पाउँदाखेरि लाइभली नै एउटा कविता सुनौँ भनेर नि, रोपाइको है। हजुर सुनौँ।
रोपाइको छ, ए पलायन भएर गएको छ, अघि कुरा गर्दै थियौँ नि हामीले, त्यो केटा डल्ले डल्ले परेको केटा होइन, अनि आफ्नै त होइन, इमेजिन गरेको।
हजुर, ओके ओके, हजुर, आफ्नै कथा हो। ओके ल हुन्छ, भन्नुहोस् न।
गाउँमा रोपाइ चलिरहेछ, त्यसले गाउँ मिस गरिरहेछ खतरा, त्यसको गाउँमा प्रियसी पनि छ एउटा त्यस्तै।
ओके,
म त कसम सम्झिदिन्छु, तर अलि हतार छ। मलाई सम्झेनौ भने नि तिमीहरूले, भनिदिन्छु म त झरीलाई। खसोस् आज थोपाहरू पागल जस्तो, भाँचिदियोस् तिमीहरूको परेली, ताछिदियोस् तिमीहरूको गाला। अलि बिस्तारी चलाउनु कोदालो, अलि सुस्तरी कुदाउनु दाँदे। तल्लोपट्टि गराएको पूर्वपट्टि चेपमा नि खोपेर राखेको छु ढुङ्गामा त्यसको अनुहार। रोपिदिनु छेउैमा बेड, मङ्सिरमा त्यहाँ सयपत्री फुल्छ। अर्को साल त आएर छरिदिन्छु त्यसलाई सिन्दुर, अनि हिलोको रङ पनि रातो हुन्छ। म त कसम सम्झिदिन्छु, तर अलि हतार छ। Thank you, thank you.
यो आफ्नै कथा हो, काठमाडौँमा हुँदा त लेखेको होइन नि।
हल्का पिरती पोइम होइन होइन, आफ्नो त रोपाइको हल्का
अस्ति रिसेन्टली तपाईँले रोपाइमा पनि एटेन्ड गर्नुभएको थियो है, 15 कि 15 असार 15, त्यो समयलाई तपाईँले लेख्नुभएको
हो, असार 15। त्यति बेला यसो होइन गर्दै गर्दा यसो फिलिङ आएर स्पोन्टेनियसली आएको कविता
है। यो भन्ने जुन चाहिँ तपाईँहरूको शैली छ नि, तपाईँको युनिक छ नि प्रेजेन्टेसन शैली पनि।
हो र।
यो पहिलाको अलिकति केही समय अगाडि, लगभग पोइट आइडलभन्दा अलिकति अगाडि तपाईँको भन्ने शैली अलिकति डिफ्रेन्ट थियो है।
हो, मैले मतलब त्यस्तो धेरै वर्कआउट चाहिँ गर्दिनँ मतलब भन्ने प्रोसेसमा, तर हो चेन्ज भयो होला, किनभने त्यो स्टेजमा होइन त्यत्रो प्रेसर थियो, अनि त्यसरी प्रेजेन्ट गर्नुपर्ने, अनि चेन्ज चाहिँ भयो होला जस्तो लाग्छ।
हजुर हजुर, अहिले तपाईँको आफ्नै एउटा भन्ने तरिका तपाईँले पाउनुभएको हो?
डेलिबरेटली चाहिँ बनाउँदिनँ।
हजुर,
यति चाहिँ अब कविता भन्दा फिल गर्नु पऱ्यो, अनि आफूलाई फिल भयो भने मात्र सुन्नेलाई फिल हुन्छ जस्तो लाग्छ, अनि सेटिस्फिल भएर भन्यो नि त, कोही बेला कस्तो हो कोही बेला कस्तो होइन।
है होइन, एकदमै राम्रो छ, मलाई मनपर्छ तपाईँको कविता। पहिला पनि मैले सुनेकै हो होइन, अहिले अझै यसरी सँगै बसेर सुन्नु पाउँदा झन् फिल हुँदो रहेछ क्या। अब है फिल भइरहेको बेलामा अझै एउटा कविता जाओस् है।
यो यात्राको कविता छ, छोटो छ लाइन जस्तोको।
हजुर,
मलाई एउटा यस्तो बटुवा हुनु मन छ जसको पाइलाको छापहरू एक दिन गएर बाटो बनोस्। मलाई एउटा यस्तो यात्रा हिँड्न मन छ जसको कथा चाहिँ एक दिन गएर गन्तव्यले नै भनोस्। तर अहिले चाहिँ सङ्गमजी, मलाई मन छ म हिँडेको पनि कसैले थाहा नपाओस्, मलाई मन छ म थाकेको पनि कसैले थाहा नपाओस्। Thank you.
गहिरो छ है यो कविता पनि, अचम्म हो क्या, छोटो शब्दमा नै धेरै कुरा बुझाइदिने नि।
कवितामा कस्तो पावर चाहिँ हुन्छ। अनि के अरे मैले भनेँ नि अघि तपाईँलाई क्या, अब तिनवटा चारवटा फिल्मले भन्न नसकेको कुरा कविताको लेयर्सहरूमा दामी कविताले भनिदिइरहेको हुन्छ। कति अब पढेको हुन्छ, पढ्छौँ नि होइन।
हजुर।
जस्तै एउटा एक्ज्याक्टली चाहिँ थाहा भएन मैले, कसले मनोज दाले हो कि राजा दाले एकपल्ट के अरे इजरायलको युद्धमा एउटा पोइटले लेखेको कविता सुनाउनु भएको थियो कि। अनि के अरे खिड्की छ, अनि खिड्कीबाट बाहिर देख्छ, अनि बाहिर आमाले छोराको निम्ति कफन सिलाउँदैछ क्या। अनि त्यो समय त्यति छ कविता। अनि त्यो समय र परिस्थिति अनि कस्तो
डल्लै युद्धभूमि नै बुझाइदियो नि है त्यो उसले।
एउटा प्रज्वल भन्ने साथी राम्रो पोइट नेपालको, काठमाडौँको प्रज्वल अधिकारीको कविता थियो यस्तै छोटो।
हजुर,
अनि हाँगा थियो अरे होइन, अनि के अरे एउटा चरा थियो अरे, अर्को चरा थियो अरे, उनीहरूको गुँड थियो अरे, एउटा केटा थियो अरे, अनि उसको हातमा गुलेली थियो अरे क्या। अनि त्यो चाहिँ एउटा पेन्टरले नक्सा बनाउँदै थियो अरे क्या। अनि उसले कवितामा चाहिँ के भनेको छ भन्दाखेरि त्यो पेन्टरको चाहिँ त्यो गुलेली बनाउँदा बनाउँदै रङ सकियोस् भनिदिएको छ क्या। अनि कस्तो कस्तो अब त्यतिमा होइन कस्तो मिठास हुन्छ कविता
है।
त्यो पोइट्री त प्रज्वलको
तर डिफ्रेन्ट डाइमेन्सन हुन्छ क्या पोइटहरूको है, बुझ्ने होइन। कस्तो कस्तो प्रकारले तपाईँहरूले समाज या फेरि हाम्रो जुन चाहिँ यो अर्डिनरी भ्यू पोइन्टबाट नदेखिने कुराहरू या फेरि नबुझिने कुराहरू हो
होइन, त्यो अलि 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 धेरै संवेदनाले हेरिएको कुरा कविता बन्छ होला। अनि त्यसमा के अरे रङहरू भर्छौँ नि त शब्दहरूले, त्यसले अलि मिठास बनिन्छ होला। तर त्यो अब त्यो हेर्दाखेरि रङ भर्दाखेरि चाहिँ जुन चाहिँ समाजको कविता बनाइरहेको छौँ हामीले, त्यो समाजभन्दा टाढा हुनु हुँदैन जस्तो लाग्छ क्या।
हजुर,
जस्तै एउटा भुइँ मान्छे एउटा खटिखाने कमानको मजदुरको कविता लेखेँ मैले, अनि कविता लेखिसकेपछि चाहिँ त्यही मजदुरलाई तैँले बुझ्दैनस् उता जा भनेर मेरो कविता मेरो बौद्धिक धुपातीमा चढाउनु भएन क्या।
हजुर,
त्यस्तो चाहिँ त्यति चाहिँ एउटा कविको मलाई चाहिँ मेरो दायित्व त्यो हो जस्तो लाग्छ। अरू त आफ्नो आफ्नो बुझाइ होला।
गहिरो छ यो संसार, गहिरो छ। यतापट्टि हामी जस्तो अर्डिनरी मान्छेहरूलाई अलिकति गाह्रै हुँदो रहेछ।
होइन, अर्डिनरी मान्छेको कविता
फेरि तपाईँको त्यो शब्द छनौट भयो होइन, कुन चाहिँ शब्दले कतिको इम्प्याक्ट पार्छ भन्ने पनि हुन्छ नि त।
हो, त्यो चाहिँ क्राफ्टमा कुरा आयो।
हो, एकदमै खप्पिस उयो क्या हुन्छ नि, त्यो के भन्छ त्यसलाई, कलाकार क्या, त्यो क्राफ्टम्यानसिप भएको हुनुपर्दो रहेछ क्या।
क्राफ्टमा त वर्कआउट गर्नु पऱ्यो नि, सिनेमाटोग्राफीमा जस्तै हो, कथै भन्नु हो भन्नु त, तर त्यसको क्राफ्टमा काम गर्छौँ नि हामीले।
हो, हजुर,
यस्तो छ नि त डेटा भन्दा सङ्गमजी होइन,
हजुर,
सालमा 31,000 भन्दा धेरै रेप केसेसहरू इन्डियामा रेजिस्टर हुन्छ। दिनमा 90वटा भन्दा धेरै नारी बलात्कृत हुन्छ। Conviction rate 24 to 25%, 50% भन्दा धेरै बलात्कारहरू रेजिस्टरै हुँदैन क्या, रिपोर्टै हुँदैन, I mean डरले गर्दा होइन। अनि अभयको केस चलिरहेको हो कलकत्ताको अहिले होइन। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भन्दाखेरि कतिवटा कुरा हामी छोरा मान्छे होइन, म छोरा मान्छे, तपाईँ छोरा मान्छे, यो समाजमा मेरो दिदीलाई, मेरो बहिनीलाई, मेरो छोरीलाई, मेरो आमालाई एउटा सेफ वातावरण दिनको लागि कतिवटा कुरा हामीले बिर्सिनु हुँदैन क्या। त्यही बिर्सिनु हुँदैन भन्नेमा एउटा पोइट्री लेखेको थिएँ मैले, सुनाएँ भन्नु।
हुन्छ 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 हुन्छ।
मैले बिर्सिने होइन क्या सङ्गमजी, मैले बिर्सिने होइन। 9 महिना म त्यहाँ बस्दा एक दिन मलाई त्यसले कानमा सुटुक्क भनेको थियो, ओइ छोरा, त पृथ्वीमा गएपछि एक दिन बलियो भएपछि पनि तैँले मेरो लाज राखेस् है। म जुन गर्भबाट जन्मेँ नि, त्यसको मालिक मात्र मेरो आमा हो, मैले बिर्सिने होइन। त्यस्तो त्यो कलकत्तामा त्यस्तो कस्तो सोच्दाखेरि पनि जिरिङ्गै हुने होइन, त्यो हिंसा होइन, एउटा आत्मा नै लुछ्यो नि होइन, एउटा नारीकोबाट होइन। अनि अँध्यारोमा उसले चिच्यायो जुन, अँध्यारोमा उसले चिच्यायो नि जुन, त्यो मेरो दिदीको स्वर हो। बग्यो जुन रगत धरतीभरि, त्यो मेरो बहिनीको रिबिनको रङ हो। काँप्यो जुन स्वर सुस्केरामा त्यहाँ, त्यो मेरो अर्धाङ्गिनीको पनि डर हो। बन्द भयो जुन जहिले आकाशमा हेर्ने आँखा, त्यहाँ मेरो छोरी मरेको। लुछ्यो जुन आत्मा ऊबाट अभयको, त्यो मेरो आमाको कलेजो हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। म जुन हावामा सास फेर्छु नि, त्यहाँ मेरो दिदी निसासिनु हुँदैन। मैले बिर्सिने होइन। म जुन समाजको ठुलो ठुलो स्वरले कुरा गर्छु, त्यहाँ मेरो अर्धाङ्गिनीको आवाज कुनामा थुनिनु हुँदैन। मैले बिर्सिने होइन। जहाँ सयपत्री र चमेली फुल्छ नि, त्यहाँ एउटा छोरी हाँगाबाट चुडिनु हुँदैन। मैले बिर्सिने होइन। लेखेर रहरहरू रङ्गी बिरङ्गी रिबिनमा सिउरिराखेकी छे उसले बादलहरूमाथि, त्यहाँ उसको उडानहरूको घर छ। म जुन आकाशमुनि गीत गाउँछु नि सङ्गमजी, त्यहाँ मेरो बहिनीको धुनहरू धमिलिनु हुँदैन। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। त्यहाँ उसको स्वतन्त्रताको धुपाती छ। मैले बिर्सिने होइन। उसको शरीरको मालिक एउटी नारी आफू आफू मात्र हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। कोक्रोमा हुँदा एक दिन मलाई आमाले भनेको थियो, ओइ छोरा, बल भनेको पाखुरा होइन, संवेदना हो। मैले बिर्सिने होइन। मलाई त्यसो भन्ने आमा नि यो ब्रह्माण्डको सबसे बलियो तारा थियो। म छोरा, मैले बिर्सिने होइन। यही कविता लेखेको थिएँ। त्यस्तो होइन सिचुएसन त्यो छ। एउटा नारी बलात्कृत हुनु भनेको ऊबाट उसको आत्मा चुडाएर लानु हो, उसको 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 स्वतन्त्रता होइन, उसको जुन चाहिँ एउटा नेचुरल राइट छ, लिबर्टी छ, त्यो खोसेर लानु हो होइन। अनि त्यो बलात्कार गर्दा त हिंसात्मक पाराले खोसिन्छ होइन, तर नर्मल्ली हामीले समाजमा पनि खोसिरहेको हुन्छौँ क्या सङ्गमजी। एउटा रेप भिक्टिमको नक्सा सोसियल मिडियाभरि छरेर अनसेन्सर्ड, त्यो पनि त उसको डिग्निटी प्राइभेसी खोज्नु हो होइन, जुन चाहिँ लिगल्ली होइन। धेरै धेरै त्यो तर लास्टै डिस्टर्बिङ कुरा हो क्या।
हो, डिस्टर्बिङ कुरा हो, डिस्टर्बिङ पनि हो तर रियालिटी पनि हो।
कस्तो
यो भइरहेको कुरा लेख्नु पनि गाह्रो होला है।
गाह्रो भयो यो त कस्तो भक्का निएर नै भयो क्या। म मेरो
मैले त्यो तपाईँलाई अघि ताली चाहिँ होइन, तपाईँको राम्रो कविता लेख्नु भएछ भनेर दिएको होइन क्या। तपाईँले जुन चाहिँ आफ्नो कविताकोबाट एउटा एउटा कविको दायित्व आफ्नो समाजप्रतिको, त्यसको लागि तपाईँ खडा हुनुभयो नि आफ्नो शब्द लिएर, म चाहिँ त्यसको लागि चाहिँ एउटा सम्मान दिएको, ताकि तपाईँको कविताले त्यो रियलाइजेसन गराउने एउटा पोइन्ट छ नि त।
हामी हुनु पऱ्यो नि छोराहरू भएर। बल भनेको पाखुरा होइन
हो नि,
संवेदना हो नि त होइन। के मर्दानी, के म्यानहुड, जब आफ्नो दिदी, आफ्नो बहिनी, आफ्नो आमा, आफ्नो छोरीको निम्ति एउटा सेफ होइन वातावरण, एउटा सेफ समाजको सपना देख्दैनौँ, त्यो बनाउनुमा अगाडि बढ्दैनौँ भने के ठुलो ठुलो स्वरले मर्दानीको कुरा गर्ने त होइन। मलाई डिस्टर्बिङ चाहिँ कस्तो एकदमै नजिकको साथीसँग बात भयो नि, अनि आजकल धेरै बात हुँदैन क्या साथीहरूमा, हामी बिचमा पनि। मतलब हामी बोल्छौँ अनि हामी के भन्नु, हामी बोल्छौँ तर बात मार्दैनौँ नि आजकल। अनि त्यो कोरमा गफ हुँदैन नि, गफ रेयर भएको छ। त्यो दिन चाहिँ उसँग गफ भएको थियो अनि कस्तो डर थियो क्या उसलाई त्यो घटनापछि।
फिमेल हुनुहुन्छ उहाँ?
फिमेल हुनुहुन्छ, एकदमै एकदमै बलियो, एकदमै सशक्त कवि होइन, तर ऊ डराइरहेको क्या, कोरबाट डराइरहेको, डिस्टर्ब हुन्छ नि त्यो घटनाले। त्यो गाह्रो कुरा हो त्यस्तो। त्यही भएर यो कविता पनि लेख्नुपर्छ जस्तो लाग्यो।
हो, होइन, कस्तो भन्दाखेरि आफूले सक्ने बाटोबाट होइन, आफूले सक्ने जुन चाहिँ आफ्नो क्षमता छ है, त्यहाँबाट हामीले कसरी सुधार ल्याउन सकिन्छौँ होइन भन्ने कुरा हो नि त। एउटा त आफै नै त्यो प्रकारको व्यक्ति नबनिनु पर्यो। तपाईँको कवितामा मैले त्यही नै देखेँ कि एउटा छोरालाई होइन, अब कस्तो भन्दाखेरि अब हुनु त कुनै कुनै सिचुएसनमा के हुन्छ भने मेन पनि एब्युज हुन्छ वुमनबाट है, त्यस्तो केसेसहरू पनि छ है। तर अहिलेको उसमा बेसिसमा जुन चाहिँ अहिलेको कुरा चलिरहेको छ भनौँ न है, हुनु त मलाई त्यता जानु मन थिएन है, किनकि त्यो एकदमै सेन्सिटिभ कुरा हो। अनि तपाईँको कवितामा चाहिँ एउटा रियलाइजेसन थियो क्या।
म छोरा होइन, मैले ठुलो कुरा गर्नु परेन।
हो। हो, आमाको कोखबाट नै सुरु भयो नि त त्यो कुराहरू होइन, कि हामीले रियलाइज गर्नुपर्छ, किनकि एउटा आमा पनि त एउटा फिमेल हो होइन, त्यो एउटा बहिनी हो होइन। अब
हो, आफूले रियलाइज गर्नु पऱ्यो नि होइन। ठुलो ठुलो आन्दोलन क्रान्तिहरूभन्दा, क्रान्ति नै भनौँ यसलाई होइन, आफूबाट स्टार्ट हुन्छ नि त।
यो यस्तो खालको त सिचुएसनै नहुनु पर्ने हो क्या एक्चुअलमा भने चाहिँ है। अनि मलाई यस्तो प्रकारको तपाईँले आउने दिनहरूमा यस्तो खालको रचना पनि गर्नु नपरोस्।
एक्ज्याक्टली, यस्तो कविता फेरि लेख्न
लेख्नु नपरोस् क्या, किनभने त्यो लाइक अति हो नि त है, गहिरो छ, गहिरो छ, सेन्सिटिभ छ।
त्यस्तै छ।
त्यो एउटा पोस्ट देखेको थिएँ क्या।
हजुर।
होइन, एकजना भन्दा पनि धेरैवटा इन्स्टाग्राममा यति धेरै डिस्टर्ब भयो क्या, यसको अरू पर्सपेक्टिभ पनि मलाई हिट भयो है। स्क्रल गर्दै थिएँ इन्स्टाग्राममा, स्क्रल गर्दाखेरि चाहिँ मोस्टली फिमेलहरूले लेख्नु भएको थियो क्या त्यही टपिक रिलेटेड होइन, कि मलाई चाहिँ अब के अरे मेन्सहरूदेखि चाहिँ सेफ छैन भनेर क्या लेख्नु भएको थियो। अनि म पनि एउटा केटै हो नि त, अनि मैले फेरि कस्तो लाग्यो, सबैजना त त्यस्तो हुँदैन।
त्यो पनि हो।
होइन, सबैजना त त्यो प्रकारको एउटा सोच भएको त हुँदैन नि त। अनि उनीहरूलाई पनि असर गरिरहेको छ यो कुराहरूले जस्तो लाग्यो क्या।
त्यो पनि छ। त्यो फेमिनिजमको पर्सपेक्टिभ छ होइन सङ्गमजी, म पनि फेमिनिस्ट हो, म नारी हुनु परेन फेमिनिस्ट हुनलाई।
हजुर।
फेमिनिजमको पर्सपेक्टिभमा अलिकति ग्लिच छ कि।
ओके।
फेमिनिजम भनेको नर्मल्ली पुरुषलाई गाली गर्न फेमिनिजम हो भनेर सोचिन्छ। हुन त अब त्रासमा होला होइन, नारीहरू डरमा भनेको होला होइन, त्यो पनि अलिकति इन्ट्रोस्पेक्ट गर्नुपर्ने कुरा हो। जस्तै अब काठमाडौँमा रेपको प्रोटेस्ट भइरहेको थियो क्या एकपल्ट, अनि डिस्टर्ब थियौँ हामी पनि।
हजुर। हजुर।
धेरै डिस्टर्ब थियौँ होइन, के अरे गौशाला 26 केसको प्रोटेस्ट होला सायद। अनि त्यसमा एक थरीको प्रोटेस्टहरू थियो, उनीहरूको सायद त्यो प्रोटेस्ट गर्ने आर्ट फर्म के होला, अनि त बलात्कारी हो, त बलात्कारी हो भनेर यसरी देखाइरहेको थियो क्या, पुरुष जति छ त्यति त्यो सबैलाई क्या होइन। अनि त्यो पनि डिस्टर्बिङ पर्सपेक्टिभ हो, त्यो पनि अलिक एक्सट्रिमिटी हो।
त्यो जो मैले रिल्स हेरेँ त्यो बहिनी बहिनी नै भन्छु होइन, या फेरि जसले बनाइरहेको छ त्यो प्रकारको रिल्सहरू, सायद उसको बाबाले कति पसिना बगाएर किनेको क्यामेराले त्यो रिल्स खिचेको होला होइन।
त्यो नि हो, एक्ज्याक्टली हो,
अनि त्यही लेखिएको शब्द उसले आफ्नो बाबालाई देखाउनु सक्छ होला त कि हरेक पुरुष चाहिँ त्यही प्रकारको हुन्छ है बाबा, मेरो सोच चाहिँ यो छ भनेर सक्छ होला त भन्ने पनि लाग्यो क्या मलाई।
गाह्रो कुरा हो। जस्तै अब त्यो बलात्कारी हो भनेर जसलाई देखाइरहेको थियो, त्यहाँ कोही थियो होला क्या आफ्नो छोरीलाई को लागि होइन, पेन्सिल किनिदिने, लुगा किनिदिने बजार आइरहेको होइन।
हो।
अनि सेन्सिटिभ कुरा हो, यस्तो डाइनामिक्सहरू छ होइन, अनि त्यसरी बुझ्न पर्ने कुरा हो हामीले।
हो, सेन्सिटिभ कुरा हो। हो।
तर यति चाहिँ हो, अनसेफ महसुस गर्नु एउटा नारीको गरिरहेछ त गरिरहेछ, हो अनसेफ छ त होइन। अनि यहाँनिर चाहिँ पुरुषत्व, म्यानहुड चाहिँ उसलाई सेफ फिल गराउनुमा हो।
हाम्रो जिम्मेवारी पनि छ कि त्यस्तो घटना नघटाउनुमा होइन, त्यो अवेरनेस पनि जरुरी छ।
हो।
तर त्यसरी सबैलाई नै दोषाउनु पनि गलत हो होइन।
त्यो पनि फेमिनिजमको चाहिँ एउटा पर्सपेक्टिभ। अझै हाँस उठ्दो कुरा तपाईँले सेयर गर्दा हुन त मलाई अन्यथा नलिनु होला होइन, म फेमिनिस्ट हो, म पनि म नारी हुनु परेन क्या, फेमिनिस्ट हुनु।
हो।
अनि अलिक डिपर अन्डरस्ट्यान्डिङ चाहिन्छ क्या फेमिनिजम कन्सेप्टमा। अनि जस्तै
जस्तै यसलाई भन्नुहोस् त, तपाईँले जस्तो पाराले लानुहुँदैछ।
जस्तै अब एक दिन म र एउटा साथी थिएँ बजारमा, अनि हामी चुरोट तानिरहेको थियौँ एउटा क्याफेमा।
हजुर।
मेरो मामा आयो त्यहाँ ढ्याक्क, अन्त मैले चाहिँ चुरोट मारेँ, ओइ सिगरेट मार्न, मामा छ हौ मेरो होइन। तपाईँ मसँग बसेर सिगरेट तान्नुभयो भने म तपाईँलाई भन्थेँ क्या, सँगै मामा आयो सिगरेट मार्नु न भनेर। अनि त्यसले मलाई के भन्यो भन्दाखेरि म मार्दिनँ, म फेमिनिस्ट हो भने क्या। मैले के भनेन त्यसलाई। तर मैले यसो इन्ट्रोस्पेक्ट गर्दाखेरि चाहिँ जुन मामा आयो त्यहाँ क्याफेमा, उसको आमा मेरो मामले दैलोमा बसेर कटुवा तान्छ कि होइन।
हजुर।
कटुवा तान्नु, चुरोट तान्नु भनेको चोइस हो क्या। अनि एउटा फेमिनिस्टले नै चुरोट तान्नु, कटुवा तान्नुलाई आफ्नो राइट हो हुन त, फ्रिडमसँग जोड्ने, समाजले केटीहरूलाई चुरोट तान्यो नि यस्तो भन्छ भन्ने, तर त्यो जोड्नु चाहिँ अलिक स्यालो पर्सपेक्टिभ हो जस्तो लाग्यो। दाइलाई, मेरो मामालाई केटी मान्छेले चुरोट तानेको समस्या छैन क्या, उसकै आमाले उहिले घरमा बसेर आफै हातले कटा बनाउँदै तान्ने हो क्या।
कट।
अलिकति म्याट्रिकल पनि त अलि हेभी सोसाइटी हो नि त हाम्रो अरू ठाउँभन्दा, घरमा आमाको चल्छ होइन।
हजुर।
अनि त्यो सबै पर्सपेक्टिभहरू बुझेर होइन, एउटा फेमिनिजम भनेको फिमेलहरूलाई जो शोषित छ होइन, अनि त्यसलाई सेफ स्पेस बनाउनु हो। अनि समाजको दिमागभित्र जुन चाहिँ एउटा त्यो मनुस्मृति जस्तो विचारहरू गाडिएको छ होइन, छोरीहरू बाहिर जानु हुँदैन, उनीहरू स्वतन्त्र हुनु हुँदैन, त्यसलाई त्योसँग लड्ने होला, तर थुप्रै डाइनामिक्स बुझेर होइन लड्नु होला। अन्डरस्ट्यान्डिङको डिपर पर्सपेक्टिभ चाहिन्छ होला एउटा फेमिनिस्ट हुनलाई अथवा फेमिनिजमको कन्सेप्टलाई होइन। अनि स्यालो कुराहरूतिर जोड्नु हुँदैन होला जस्तो पनि लाग्छ। त्यो पनि एउटा एस्पेक्ट हो मेरो बुझाइ।
आफ्नो बुझाइ हो त्यो। समयसँग यस्तो हो नि, हाम्रो बुझाइ त भोगाइ सँगसँगै परिवर्तन हुँदै जाँदै जान्छ नि त होइन। अनि तिमी गलत म सही भन्ने नै छैन नि त होइन। किनकि कस्तो भन्दाखेरि तपाईँलाई लागेको सही कुरा 9 जस्तो क्या, 9 र 6 जस्तो हो नि त कतिवटा कुराहरू क्या।
आफूलाई पनि त कोही कुरा गलत लागेको कोही सिचुएसनमा सही लाग्छ, कोही सिचुएसनमा गलत लागेको कोही सिचुएसनमा होइन, त्यो
हो हो। तर म चाहिँ त्यही भन्छु, तपाईँको त्यो शब्दहरू फेरि त्यस्तो प्रकारको लेख्नु नपरोस् नै भन्छु म चाहिँ।
लेख्न नपरोस्।
धेरै त्यस्तोहरू भइरहेछ होइन।
संवेदना हराएर जाँदैछ हौ होइन हामी बिचमा धेरै धेरै
हो, पहिलाको जस्तो समय पनि छैन नि त। मित्रता त अहिले नामको हरेक सम्बन्ध नै भनौँ न।
संवाद चाहिँ हुँदैन नि त।
हो नि, मेटरलिस्टिक ज्यादा भइरहेछ,
कति कति भयो भन्नु त तपाईँ कोहीसँग बसेर दामी गफ गरेको होइन।
धेरै छैन नि अब। हो नि।
ल सानोमा पाइपकै गाडीको कुरा गर्थ्यौँ रे होइन, अथवा घरबाट 2-2 रुपियाँ चोरेर ल्याएर अब काँटी साटी किनेर होइन हावाजहाजहरू बनाउने भन्ने केटी
हो, त्यो प्याजी हालेर तपाईँले गाडी खेल्नुभयो, त्यो के अरे बाँसको त्यो मेन उयो हुन्छ नि, ब्यारिङ जस्तो बनाएर होइन, खुट्टाले उयो गर्दै।
ओ ब्यारिङ। अनि त्यो बेलाको त्यति बेलाकै त्यो केटी केटी संवादहरू पनि संवाद हुन्थ्यो क्या, बात मार्थ्यौँ क्या हामी सङ्गमजी,
हो हो।
अचेल बात मार्दैनौँ यार। अडियन्सहरूले पनि रिलेट गर्नुहुन्छ होला, आफैलाई सोच्नु नि कोहीसँग साँच्चीकै बात नमारेको चाहिँ कति भयो होइन, गफ नगरेको चाहिँ।
त्यो बेला छ।
तँलाई बोल्नु पैसा लाग्छ भन्थ्यो।
अहिले है पैसै लाग्ने भयो।
पैसै लाग्ने भयो है। त्यस्तै हो समय। फेरि आफूले त्यो कुरालाई स्वीकारेर अहिले समयसँग चलेन भने आफै पिछडिन्छ।
त्यो पनि छ।
होइन, आफ्नै नानी लाटा हुन्छ फोन दिएन भने, होइन? समयसँग चल्नै पऱ्यो। तपाईँको जुन चाहिँ शान्ति होइन, चिठी कति वर्ष भयो तपाईँले रिलिज गर्नुभएको?
2 साल भएछ हौ।
2 वर्ष भयो है। त्यो कथा जुन चाहिँ तपाईँले प्रेजेन्ट गर्नुभएको छ, त्यो कस्तो प्रकारको कथा हो? साँच्चीकै घटेको? 1986मा धेरै घटनाहरू घट्यो हाम्रो दार्जिलिङमा है, एउटा युद्धै भयो भनौँ न, त्यो बिचमा धेरै किसिमको घटनाहरू घट्यो हाम्रो समुदायमा पनि, समाजमा पनि, होइन? त्यो जुन चाहिँ तपाईँले त्यसमा प्रस्तुत गर्नुभएको जुन चाहिँ कथा छ, त्यसको मेन मूलधारा या फेरि भनौँ उद्देश्य भनौँ या फेरि त्यसको त्यो सृजना चाहिँ कसरी भयो?
हो, त्यो चाहिँ रजिन भाइको गीत।
हजुर।
हुन चाहिँ माइन्डमा चलिरहेको कुरा, अनि स्क्रिन प्ले त्यहाँ त्यसरी त्यहाँ बसेर 1-1.5 घन्टामा चाहिँ स्क्रिन प्ले सकेको हो। त्यो एक प्रकारको छ त्यसको, होइन? त्यो ट्रान्स जस्तो जर्नी छ। साँच्ची नै भएको घटना चाहिँ बलात्कारहरू चाहिँ साँच्ची नै भएको घटना हो, होइन? तपाईँलाई पनि थाहा छ, कति भनियो कति भनिएन, होइन? फिजिकल अब्युजहरू 86को आन्दोलनमा, होइन, सेक्युरिटी फोर्सेसहरूबाट अनि गोर्खा चेलीहरूमाथि, होइन, त्यो बेला भएको कुरा हो। अनि त्यो रियालिटीको वरिपरि चाहिँ मैले एउटा कथा बुनेको त्यति बेला, गर्जेले गर्न सकेको माया त्यति हो क्या। खाली खुट्टै बलात्कृत भइकन, खाली खुट्टै अथवा फिजिकली मोलेस्ट भइकन खाली खुट्टै कुद्यो, होइन, लाटी जसले शान्तिलालले प्ले गरेछ। अनि त्यहाँ गर्जेले के गर्न सक्छ त त्यो स्थितिमा भन्दाखेरि खाली खुट्टै कुद्यो अनि त्यसलाई चप्पल दिने हो क्या। त्यसले गर्न सक्ने माया त्यति त हो नि बिचरा, होइन? गएर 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 ढिसुम ढिसुम दिँदै के अरे सिआरपीलाई पुलिसलाई कुट्न सक्दैन नि त्यसले, त्यो रियालिटी होइन नि, होइन? अनि त्यसको त्यति लाचारताभित्र हामी कति लाचार थियौँ त्यो आन्दोलनमा, त्यो पनि देखाउन खोजेको देखियो होला कति, होइन?
छ, देखिएको छ।
त्यो चाहिँ गर्न खोजेको थिएँ मैले।
त्यही त, त्यो पनि अब त्यो विषय पनि एउटा नारी हिंसापट्टि नै छ नि त।
आन्दोलनहरूमा, आन्दोलनलाई बाहिरबाट यसरी हेर्दाखेरि, क्रान्तिहरू के के हेर्दाखेरि रोमान्टिक लाग्छ कि सङ्गमजी, तर भित्र कस्तो खतरा खतरा त्यो दुखाइहरू हुँदो रहेछ क्या। नेपालकै तपाईँ त भोग्नुभयो उहाँ, होइन? जनयुद्धको बेलामा उहीँ हुनुहुन्थ्यो होला। अनि यताबाट हेर्दाखेरि ठक्कै रोमान्टिक लाग्ने
है,
रोमान्टिसाइज गरेर गएको, अनि उहाँ गएर पोएट साथीहरू भेटेर जनयुद्धको कुरा गर्दाखेरि कस्तो तितो एक्सपिरियन्स रहेछ क्या उनीहरूभित्र।
हो।
उहाँ त झन् सेक्युरिटी फोर्सेसबाट पनि पिसिएको, माओवादीबाट पनि पिसिएको।
तपाईँको हामी सानो सानो थियौँ।
हजुर।
एउटा समय त कस्तो थियो भन्दाखेरि अब जो क्रान्तिकारीहरू हुनुहुन्थ्यो उहाँहरूकोबाट चाहिँ के थियो भने हरेक घरबाट एकजना हिँड्नुपर्छ भन्ने थियो क्या। राति डर हुन्थ्यो क्या हामीलाई कि कति बेला गम्बुट त्यो बुटको आवाज होइन, त्यो गल्लीहरूमा, गल्ली भन्दा नि त्यो बाटोमा गल्लीमा होइन आउँदाखेरि सबैको मनमा त्यो हुन्थ्यो क्या, ल उठाएर लाने हो कि होइन भन्ने थियो।
हिँड्नै पऱ्यो है,
त्यो समय त्यस्तो थियो, त्यो बित्यो होइन। तर अहिले भन्दा कथा जस्तो लाग्छ, तर त्यो समयमा हामी बाल्यकाल थियौँ क्या, हामी त सानो नि, तर पनि त्यो डर
त्रास होइन कस्तो होला नि।
हामीलाई त त्यस्तो डर लाग्यो, झन् जसको बुद्धि आएको छ एउटा फ्यामिली म्यान, आमा बाउ होइन, उहाँहरूलाई झन् कस्तो हुन्थ्यो होला क्या त्यो ट्रोमा होइन। त्यसरी नै हाम्रो दार्जिलिङमा पनि 86को आन्दोलन
त्यही अब एज एन आर्टिस्ट भन्दा चाहिँ जस्तै उहाँ चाहिँ नाटकहरू, फिल्महरू, किताबैहरू पनि होइन, जनयुद्धभित्रको कथा, त्यसको different different perspective, different different एङ्गलहरू निस्कियो होइन।
हो।
अनि यो माटोमा जन्मेको आर्टिस्ट भएपछि मेरो पनि दायित्व हो जस्तो लाग्यो क्या, 86को बेलाको कथा भन्ने अथवा 7को 17को।
हो,
अनि चिठी चाहिँ त्यही एउटा ट्राई हो।
हजुर।
अनि अझै अगाडि पनि त्यो बेलाको कथाहरू
होइन, तपाईँले त्यसलाई जस्टिफाई गर्नुभएको छ
फिल्म मेकरले भन्दा चाहिँ राम्रो लाग्छ त्यो। Thank you so much.
होइन, साँच्चीकै तपाईँले जस्टिफाई गर्नुभएको छ। भनेपछि आउने दिनमा तपाईँ अब पोएट्री र फिल्म मेकिङ दुइटैलाई नै सरबरी लिएर जाने प्रयास गर्नुहुन्छ है? आउने दिनमा मुभीको त्यस्तो केही छ तपाईँको विचारहरू?
फिल्मको प्लान चाहिँ छ।
ओके।
गर्नुपर्छ होला, गर्नु चाहिँ फिचर फिल्म अल्टिमेट ड्रिम त्यही त हो सङ्गमजी, हामी फिल्म मेकर
कहिले बनाउने है? हजुर, त्यो फिल्ममा चाहिँ कस्तो खालको तपाईँले कथा एउटा कल्पना गर्नुभएको छ कि यस्तो खालको चाहिँ बनाउँछु भनेर, टपिकहरू हुन्छ नि, थिमहरू?
मलाई मेरो फर्स्ट फिल्म चाहिँ 86कै बनाउन मन छ। कुन चाहिँ बनिन्छ थाहा छैन, तर एउटा भित्र एउटा मन हुन्छ नि, इच्छा।
हजुर, 86लाई नै लिएर चाहिँ। जस्तो अस्ति सन्तिलाजीसँग कुरा हुँदाखेरि के भन्दा 86को आन्दोलनपछि हामीले त्यो जब युद्ध हार्यौँ है, त्यहाँदेखि हाम्रो कलाको जुन चाहिँ आत्माहरू छ, कला या होस् या अब हरेक उयो नै भनौँ न, प्रत्येक दार्जिलिङ निवासीको आत्मा नै मर्यो, त्यो पछि उठ्न गाह्रो भयो, अहिले अलिअलि प्रयास गरिरहेको छौँ भन्ने कुरा गर्नुहुँदै थियो है।
एक्ज्याक्टली
अनि सायद त्यो रियालिटी पनि हो।
अगाडि बिचमा कस्तो डार्क एज जस्तो थियो होला खासमा। यस्तो भयो कि सङ्गमजी, के अरे अब सोसाइटीको फुड चेनको टपमा पोलिटिक्स भएपछि पोलिटिकल फुड चेन हुन्छ नि त, पोलिटिक्सभित्र पनि एउटा लेयर्स हुन्छ होइन। अनि टपको लेयरमा चाहिँ राजनीतिज्ञहरू बस्नुपर्ने हो अथवा बुद्धिजीवीहरू अथवा के भन्नु के अरे कन्ट्र्याक्टर्सहरू बस्यो क्या। 88 डिजिएचसी पछाडि, जिटिए पछाडि पनि त्यही भयो, विमल गुरुङको बेलामा पनि त्यही भयो, अनित थापाको बेलामा पनि त्यही भयो। टपको लेयरमा कन्ट्र्याक्टर्स छ होइन। अनि
त्यहाँनिर विज्ञहरू हुनुपर्ने हो,
त्यहाँनिर राजनीतिज्ञ, एटलिस्ट राजनीतिज्ञ त हुनुपर्ने। सो कन्ट्र्याक्टर कालको बेलामा होइन नाली झोडा भयो, त्यहाँको कमिसन भयो होइन, त्यो भित्र नै राजनीति घुम्यो होइन, यताउता भयो, के भयो, हेऱ्यो फेऱ्यो, अनि आन्दोलन सान्दोलन भयो, बिचमा प्रायोजित आन्दोलनहरू भयो, त्यहाँ आर्टको जग्गा भएन क्या त्यो।
हजुर
मैले भनेको अब त्यो सरकारले एडमिनिस्ट्रेसनले आर्टिस्टलाई स्पुन फिड गराउनुपर्छ भन्ने होइन क्या, तर राम्रो बाटो बनाइदिनु के, तपाईँ र म सुटिङ गर्नु जाँदा सहज होस्, त्यो बेसिक्सहरू हो नि। राम्रो स्कुल चलोस् क्या, साधारण भन्दा साधारण मान्छेको छोरछोरी पढ्न सक्ने होइन, एउटा सरकारी स्कुल चलोस्। अनि सबै कुरा आर्टिस्टलाई, आर्टलाई पनि त त्यो कुराले छुन्छ, एउटा माहौल होस् गरेर खाने होइन, भोको पेटमा सृजना हुँदैन।
जस्तो तपाईँको यो सायद म गलत पनि हुनसक्छु, त्यसको लागि माफी पनि चाहन्छु। कतिजनाको त एउटा एजेन्डा उठायो होइन, अनि त्यहाँबाट चाहिँ एउटा सिम्पेथी टपिक जस्तो पनि भएको छ नि गोर्खाल्यान्ड जस्तो पनि लाग्छ है मलाई चाहिँ।
त्यही लाग्छ नि, सिम्पथी टपिक भन्दा पनि एजेन्डाहरूले खेल्यो हो सङ्गम चाहिँ। जस्तै अब अहिले एनआरसीहरू लागू भएपछि पोलिटिक्सको कुरा गर्दाखेरि होइन, एनआरसीको कुराहरू आएपछि हामी गोर्खाहरूको यहाँ संवैधानिक ग्यारेन्टी के छ भन्ने कुरा भयो नि त होइन। अनि सिक्स सेड्युल भएको भए त अलिकति भए पनि संवैधानिक ग्यारेन्टी हुन्थेछ। अनि सिक्स सेड्युल हुने बेलामा एउटा नेता आयो होइन, उसले पुलिस छेउमा राखेर आन्दोलन गर्यो क्या, अनि हामी सेन्टी भएर उसको पछाडि लाग्यौँ कि
क्यान्टर।
अहिले एन्डमा के भयो भन्दाखेरि संवैधानिक ग्यारेन्टी पनि छैन होइन, डेभलपमेन्ट पनि ध्वस्त भयो। अब विमल गुरुङले गरेको त्यो आन्दोलन भनौँ न, अनि पछि आएर अनित थापाहरू जो अहिले पावरमा छ त्यो एउटै डाइनामिक्सभित्रको मान्छे त हो उनीहरू।
त्यो आन्दोलनमा छ नि पल्लवज्यू, मैले पनि गुलकुच खाँदै स्कुलबाट दिएको गुलकुच खाएर होइन 550 रुपियाँको दौरा सुरुवाल लाएर समर्थन स्कुलबाट दिनु लगाएको थियो क्या, त्यसमा हामी पनि भागीदारी थियौँ।
हामी त यहाँ लठीहरू खाएको नि सालबारीमा,
क्यान्टरमा चढेर उहाँलाई होइन, उहाँलाई समर्थन होइन, तर जुन चाहिँ उहाँको त्यो एउटा एजेन्डा थियो त्यो कुरालाई समर्थन दिएको हो नि त हामीले।
अहिले आएर हेर्नु त, अनि त्यो त प्रायोजित आन्दोलन थिएछ यार। सिक्स सेड्युलको मुद्दालाई साइड लायो, एउटा ठुटेमुटे व्यवस्था दियो, अनि त्यही त हो उनीहरू पहिलाको सत्तामा हुने गोजमुमो प्रजातान्त्रिक मोर्चा, त्यही डाइनामिक्सभित्रको कुरा त हो, एउटै होइन र उनीहरू एउटै प्रायोजित आन्दोलनभित्र पस्यो, बिचमा कुनै के बाज्यो होइन, जो स्टेटको नजिक हो उसको हातमा सत्ता हुन्छ, त्यही त हो कुरा। अनि वेयर एज उनीहरूको अर्को एङ्गल, अर्को पोलमा जो छ उनीहरूले के गर्दैछ, मैले फर्स्ट भोट हालेको जसवन्त सिंहलाई गोर्खाल्यान्ड दिन्छ भनेर, राजु विष्टसम्म आइपुग्दा पिपिएस भयो होइन, खै अन्त फेरि भएन त होइन, के भयो त?
भएन।
त्यो त सेन्टिमेन्टमा खेल्ने कुरा मात्र भयो नि त। अनि गोर्खाल्यान्डको मुद्दालाई पिपिएस बनायो सङ्गमजी उनीहरूले। पिपिएस भनेको के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान।
हजुर।
समाधान के को हुन्छ? समस्याको। स्टेटको लागि हाम्रो जातिको चिनारीको माग समस्या होला, हाम्रो लागि त समस्या होइन नि त।
होइन।
हाम्रो त माटोको कुरा हो, अस्तित्वको कुरा हो, रगतको कुरा हो।
हो हो हो।
अनि हामीलाई पनि त्यो समस्या हो भन्ने बनाइदियो त।
फेरि यो समयमा आएर यो विषयमा यसरी आफ्नै अस्तित्वको लागि लड्नु पर्दैछौँ, हामी कहाँ छौँ भन्ने पनि लाग्छ क्या मलाई त। सबैभन्दा डरलाग्दो कुरा त क्या।
अनि अब आर्टमा आउँदाखेरि यो सबै सिचुएसन्सहरूभित्र आर्टले फ्लरिस हुने ठाउँ पाएन क्या।
हो नि।
आर्टको के भनौँ, आर्टको एउटा इस्ट्याब्लिसमेन्टले फ्लरिस हुने ठाउँ नपाएको हो। तर म यति चाहिँ भन्छु सङ्गमजी, क्याओसहरूभित्र निक्लिने हो क्या आर्ट।
हो।
सायद आज ननिक्लेला, भोलि ननिक्लेला, तर यो भित्रको जुन चाहिँ उकुस मुकुस छ, यो भित्रको जुन चाहिँ कथाहरू छ, त्यसले नै बबाल आर्ट र आर्टिस्ट जन्माउँछ। खालि एउटा गरेर खाने आर्ट र आर्टिस्ट भएर सहज बाँच्ने माहौल चाहिँ भएन भन्ने कुरा हो।
माहौल चाहिँ भएन। तर त्यो पनि बिस्तारै कस्तो भन्दाखेरि कि त सिभिलाइजेसन या फेरि कुनै पनि कुरा कि त सप्रिएर जान्छ कि त बिग्रिएर जान्छ नि त। सधैँ एउटै स्तरमा त बसेर जाँदैन, त्यो समय हो होइन। हेरौँ कस्तो खेल खेल्छ।
चल्नु पऱ्यो नि त होइन ग्राफ त।
हो, यो खेल कस्तो छ होइन।
त्यस्तै हो, हामी आर्टिस्टहरू होइन, यस्तो ग्राफ चल्छ, कहिले त्यो सहज सजिलो हुन्न होइन, हामी त्यही भित्र क्रिएट गरिरहने।
हो। होइन, हाम्रो तपाईँ हाम्रो माग एउटै हो नि त कि कस्तो भन्दाखेरि बिना अर्थ कुनै पनि प्रकारको आन्दोलन नहोस् होइन।
एक्ज्याक्टली त्यो चाहिँ।
त्यो कुराले गर्दाखेरि हामी जस्तो एउटा जनसाधारणलाई सास लिनु पनि अप्ठ्यारो खालको नहोस् होइन। आज त पुग्ला, भोलि त पुग्छ, तर हप्ता दिन 15 दिन हुँदाखेरि हाम्रो गोजीको अलिअलि रहेको 5 रुपियाँ 10 रुपियाँ चिल्लर पुग्छौँ, त्यहाँदेखि त्यो पनि हराएर जान्छ।
अबको जेनेरेसनले, हाम्रो जेनेरेसन, हाम्रो मुनिको भाइ बहिनीहरूले बुझ्छ होला हौ सङ्गमजी, आफ्नै ठाउँको कम्युनिटी हल जलाएर, अफिस जलाएर होइन, कहाँ हुन्छ त्यो गोर्खाल्यान्ड पार्लियामेन्टमा हुने कुरा हो। त्यो गरेर त्यो प्रायोजित नेताहरूलाई फर्चुनर र स्कर्पियोमा हिँड्ने बनाउनु, उसको छोरछोरीलाई हिरो खेल्ने बनाउनु मात्र हो क्या। अनि अब पनि बुझेनौँ भन्ने चाहिँ हुन्न कि, बुझ्नु पऱ्यो।
भने चाहिँ हो, बुझ्छ होला अब सबैलाई, खै के भन्ने अब यो विषय फेरि हामी है हामी खालि सेन्सिटिभ टपिकको कुरा भयो आज पनि होइन। अब हो नि, हेरौँ अब के हो भन्दाखेरि आर्टिस्ट होस् होइन या फेरि जन एउटा नर्मल साधारण जसले एउटा जे नै काम गरेर होइन खाओस्, खान्छौँ होइन, हाम्रो चाहना एउटा के हो भन्दाखेरि एउटा असल एउटा इन्भाइरोमेन्टमा हामीले बाँच्नु पाऊँ क्या
वास रास है। हो,
होइन, एउटा शान्तिसँगले होइन, निर्धक्क भएर है त्यसरी जिउन पाऊँ भन्ने हाम्रो एउटा चाहना हो नि त।
शान्तिसँग एक्ज्याक्टली
अन्त हो नि, हो नि, सपनाहरू फस्टाएर त्यो विपना होस् होइन एक दिन होइन, त्यही नै त हो हाम्रो चाहना।
सपनाहरू फस्टाउनु पाओस् होइन। एक्ज्याक्टली।
अन्त
वासै वास गफ त। अझै लाइट गरौँ ल भन्यो फेरि कस्तो गरिदिइहाल्छ रहेछ।
डिपली गइहाल्दो रहेछ हामीहरू है होइन। ठिकै छ, मलाई तपाईँसँग यो कन्भर्सेसन एकदमै होइन कस्तो भन्दाखेरि नि के भन्ने अब यो यस्तै हो क्या, यो टपिकहरू हामीले त्यस्तैपट्टि बङ्गाउँदै बङ्गाउँदै त्यो यतापट्टि पुग्यौँ नि त हामी।
गफ गऱ्यौँ, मजा आयो है।
हजुर ठिकै छ। अन्त अब आशा गर्छु कि तपाईँले आउने जुन चाहिँ मुभी छ है बनाउनुहुन्छ, त्यो 86को विषयमा खुलेर बनाउनुहुन्छ होला है।
काम गर्नुपर्छ मिलेर।
हुन्छ। अब या त के पनि छ नि, केही कुरा प्रेजेन्ट गर्नको लागि पनि सोच्नुपर्छ क्या है।
हो अलिकति,
अब देखाउँदाखेरि भन्दाखेरि बोल्दाखेरि पनि अब किनकि हार्नेपट्टि पऱ्यो नि त हामी होइन, अनि त्यो भएर त्यहाँनिर गाह्रै छ।
हो अलिकति।
तर सकेसम्म एज एन फिल्म मेकर तपाईँले त्यसलाई उतार्नुहोस् नडराइकन होइन। अन्त हामी आउनेछौँ तपाईँलाई साथ दिनको लागि, तपाईँको फिल्म पनि हेर्नेछौँ, सँगसँगै त्यहाँबाट धेरै कुरा सिक्ने पनि छौँ है। अनि जसरी तपाईँले अब आफ्नो एक्सपिरियन्स रियालिटी सोमा गएर जुन चाहिँ तपाईँले एक्सपिरियन्स सेयर गर्नुभयो होइन, पाउनुभयो, त्यो कुरा पनि सेयर गर्नुभयो, त्यसको लागि पनि म अब एकदमै थ्याङ्कफुल छु। अन्त जुन चाहिँ तपाईँले कविताहरू सुनाउनु भयो होइन, त्यसको लागि नै एकदमै थ्याङ्कफुल छु।
तपाईँलाई पनि thank you सङ्गमजी, मजा आयो, रमाइलो।
रमाइलो भयो है, धेरै गहिरो कुरा भयो, इमोसनल पनि भयो हो।
मजा आयो।
अन्त तपाईँलाई thank you र आउने दिनको लागि शुभकामना दिँदै यो पोडकास्टलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु है।
Thank you, thank you.
Thank you so much पल्लवजी। हुन्छ, फेरि भेटौँला।
हुन्छ। हुन्छ। भाइहरूलाई पनि thank you.
ल, सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई पनि thank you भन्न चाहन्छु है।